त्यति बेला त दिपेन्द्र सरकारले पनि चलाउनुहुन्थ्यो अरे होइन प्लेन?
त्यति बेलाको चौकीदारहरू नुन किन्नको लागि पनि जहाजमा बसेर भैरवामा जान्थ्यो। मजासँग भैरवा बजार घुमेर पछि त्यहाँ दारी सारी बनाएर अनि पान चपाउँदै चाहिँ जहाजैबाट फर्किन पाउँथ्यो।
प्लेन पनि भाडामा लिन पाइन्छ अरे नि सर। नेपालमा पनि त्यो छ सम्भावना अथवा त्यसरी लिएर गरिएको छ?
पहिले पहिले त विदेशबाटै ल्याउँथ्यो, भाडामा ल्याउँथ्यो, लिजमा ल्याउँथ्यो।
भाडामा?
अहिले विदेशीले पत्याउनु पनि छोड्यो।
जस्तो यो भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ नचल्नुको कारण?
इन्डिया पोजिटिभ नभएसम्म नेपालमा केही हुँदैन।
तपाईँहरूलाई एउटा सानो अनुरोध, तपाईँहरूले अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। दिदीसँगको कुराकानीमा आमा बाँचुन्जेल बाँच्छु भन्ने अनपढ कान्छा हजारौँ मान्छेको चाहिँ जीवनको जिम्मेवारी लिने ठाउँमा चाहिँ कसरी पुग्नुभयो?
यो जिन्दगीको दौड भने नि यस्तै हुने रहेछ। कहिले उतार कहिले चढाव, के हुन्छ के हुन्न भनेर कल्पना पनि गर्न नसकिने रहेछ।
सुरुदेखिकै सपना थियो हजुर यही एभिएसन फिल्डमा लाग्छु भन्ने?
होइन, सुरुमा त म पाइलट बन्न चाहन्थेँ, तर पाइलट बन्नको लागि धेरै पैसा चाहिन्छ भनेर भनेपछि मन खिसिक्क भयो। तर कहाँ कहाँबाट फेरि चाहिँ त्यो एभिएसनतिरै लागियो। एउटा चाहिँ चान्स भन्ने कि के भन्ने, एउटा भावीले लेखेर ल्याएको भन्ने कि के भन्ने। वास्तवमा म त एउटा प्रसूति गृहको स्थायी शाखा अधिकृतमा काम गर्दै थिएँ। गोरखापत्रमा एउटा एडभर्टाइज आयो, त्यसमा एयर ट्राफिक कन्ट्रोलरको ट्रेनिङको लागि माग गरिएको रहेछ। मैले त थत्तै थत्तामा ख्यालै ख्यालमा चाहिँ एप्लाई गरेको थिएँ। किनभनेदेखि स्थायी नोकरी छोडेर जानु भने त त्यति अलि गाह्रै हुन्छ। तर पनि एउटा चाहिँ भनौँ न एयरक्राफ्ट, एयरपोर्ट अनि एयरलाइनको त्यो ग्लेमरले गर्दाखेरि मलाई आकर्षित गर्यो। मैले थत्तै थत्तामा चाहिँ नि एप्लाई गरेँ। लिखित जाँच लियो, लिखितमा पनि पास भएँ। पछि इन्टरभ्यू भयो, इन्टरभ्यूमा पनि पास भएछ। पास भएर पनि म जाउँ कि नजाउँ जस्तो लागिरहेको थियो। होइन, यो यति रिस्क त लिनै पर्छ भनेर अनि यतातिर राजीनामा दिएर त्यो ट्रेनिङमा सहभागी
त्यति बेला नेपालमै ट्रेनिङ लिने चलन थियो?
हामी थर्ड ब्याच हो नेपालमा ट्रेनिङ लिएकाहरू थर्ड ब्याच।
नेपालमा?
त्योभन्दा पहिले ब्याङ्ककमा हुन्थ्यो, अलाहाबादमा हुन्थ्यो। हवाई विभागले त्यसपछि चाहिँ त्रिभुवन युनिभर्सिटीसँग मिलेर नेपालमै चाहिँ ट्रेनिङ लिएकाहरूमध्ये म चाहिँ थर्ड ब्याचमा।
त्यति बेला जति बेला हजुरले सुरु गर्नुभयो नि, त्यति बेला चाहिँ नेपालको एयरपोर्ट कस्तो थियो? यो अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल
धेरै फरक थियो। अब अहिले त अन्दाजा पनि गर्न सकिन्न। एयरपोर्ट मात्र होइन कि एभिएसन एक्टिभिटीहरू सबै नै चाहिँ भिन्नै किसिमको के अहिले त धेरै विकास भइसकेको छ, धेरै प्रगति भइसकेको छ।
त्यो आफूले सुरुवात गर्दाको दिन सम्झिनुहुन्छ तपाईँले? पहिलोचोटि ड्युटी गर्दाको, पहिलो दिन चाहिँ कन्ट्रोल रुममा जाँदाको?
त्यस्तो भन्दा पनि त्यो एउटा स्पेसिफिक इन्सिडेन्टहरूले त्यो सम्झना गराउने रहेछ। अब कहिले चाहिँ नि हाकिमले गाली गरेको, कहिले आफ्नै साथीहरूसँग त्यो कोअर्डिनेसन नमिलेको, यस्तो कुराहरूले चाहिँ सम्झना गर्छ। यो एटिसी जब भने कस्तो हो भनेदेखि असाध्य समर्पण चाहिने, असाध्य डिसिप्लिन चाहिने। अनि त्यही कारणले जुन ट्रेनिङको पिरियडमा यसरी चाहिँ नि त्यो घोट्न लगाउँछ कि त्यो प्रेसरलाई चाहिँ नि सस्टेन गर्न सक्ने, त्यसलाई चाहिँ नि धान्न सक्ने गरेर मेन्टली पनि प्रिपेयर गराउँछ कि। किनभनेदेखि एयर ट्राफिक कन्ट्रोल जब भने नै धेरै चाहिँ नि स्ट्रेसफुल हुन्छ। कैयौँ चाहिँ यस्तो सिचुएसनहरू आउँछ कि त्यसलाई चाहिँ नि ट्याक्टफुली सोलुसन गरेर एउटा चाहिँ सेफ जहाजहरूलाई सेफ रूपमा चाहिँ ल्यान्डिङमा ल्याउनुको लागि अलि इन्स्ट्यान्ट डिसिजन गर्नुपर्ने, यस्तो कारणले गर्दाखेरि असाध्यै स्ट्रेसफुल हुन्छ। मलाई लाग्छ कि त्यस्तै स्ट्रेसको वातावरणमा को लागि तयार गर्नको लागि नै त्यो ट्रेनिङमा पनि त्यसरी प्रेसर दिने हो कि जस्तो लाग्छ।
त्यही अनुसार तयारी गर्दै लाने।
तयार गर्दै लाने। अब तपाईँले भन्नुभयो नि, काम गर्दाखेरि के सम्झनु भयो भनेर भन्दाखेरि मलाई चाहिँ नि काम गरेको भन्दा पनि ट्रेनिङ लिँदाको एउटा चाहिँ त्यो हाम्रो इन्स्ट्रक्टरहरूले भन्ने कुरा चाहिँ मलाई सधैँ याद आउँछ कि त्यो के हो भनेदेखि, "Runway is your bread and butter." Runway, धावन मार्ग रोजीरोटी हो भनेर भनेको कुरा मलाई यस्तो त्यसले छाप पार्यो कि पछि मैले बुझ्दै जाँदाखेरि मैले त्यो बेला त कसरी सम्झाएको थिएँ भने यो ट्रेनिङ सकिएपछि मैले जागिर पाउँछु अनि म मेरो मेरो रोजीरोटीको कारण त यही हो नि, त्यसैले "Runway is my bread and butter" भने होला भन्ने मैले सम्झेको थिएँ। तर त्यसको अर्थ त व्यापक रहेछ भन्ने कुरा मैले पछिबाट बुझेँ। किनभनेदेखि यो अब तपाईँको जोमसोममा त्यो बेला त्यो एउटा रनवे नबनेको भए त्यहाँको मान्छेको जीवनस्तर यति माथि उठ्थ्यो होला। लुक्लाको रनवे नबनेको भए त्यहाँको मान्छेको, शेर्पाहरूको जीवनस्तर यति माथि पुगेको होला। र अझ सोच्दै आउँदाखेरि टिआइएको रनवे नबनेको भए नेपाल कहाँ हुन्थ्यो होला भने जस्तो यस्तै सोच्दै जाँदाखेरि कस्तो हो भने ल्यान्डलक्ड कन्ट्रीको सम्बन्धमा सी एसेस नभएको अवस्थामा यो रनवेको त यति महत्त्व हुन्छ कि 1 kilometer of road takes you nowhere, but 1 kilometer of runway can take you anywhere in the world भनेपछि रनवेको महत्त्व त कति रहेछ। मेरो तालिमको क्रममा मेरो इन्स्ट्रक्टरले भनेको कुराको त्यसको महत्त्व त कति गहन रहेछ भन्ने कुरा त्यसपछि आएर मैले बुझेँ। अहिले आएर बल्ल बुझ्दैछु त्यसको महत्त्व। अनि उदाहरणको लागि तपाईँ चाहिँ टर्किस एयरको जहाज टिआइएमा 4 दिन चाहिँ त्यहाँ बन्द हुँदाखेरि कस्तो ह्याभोक मचेको थियो। इन्टरनेसनल फोरमसम्म नेपालको चाहिँ पुरा सम्बन्ध नै टुटेको थियो। त्यसैले रनवेको महत्त्व त अपरम्पार, स्पेसली नेपाल जस्तो देशको लागि।
जस्तो नि सर, हजुरले जुन टाइममा यो एयर ट्राफिक कन्ट्रोलर सुरु गर्नुभयो नि सर, त्यति बेला चाहिँ नेपालमा कुन कुन एयरपोर्टहरू चलन चल्तीमा थिए?
एयरपोर्ट त त्यो बेला त्यो रिमोट एयरपोर्टहरू पनि राम्रैसँग चलिरहेको थियो। एउटै मात्र साधन त्यति बेलाको रोयल नेपाल एयरलाइन्सको ट्विन अटर जहाज नै थियो।
एउटा मात्रै एयरलाइन्स थियो त्यति बेला?
त्यति बेला एउटै मात्र एयरलाइन्स। अब राम्रो चल्ने भने चाहिँ पोखरा, भैरवा, विराटनगर, नेपालगञ्ज। यस्तै नेपालगञ्ज त वेस्टर्न सेक्टरको चाहिँ त्यो हबै भयो।
अहिलेसम्म पनि छ होइन त्यो त हब?
अहिलेसम्म पनि छ।
जस्तो पहाडतिर चाहिँ कहाँ कहाँ एयरपोर्ट थियो हजुरको पालामा?
अहिले जहाँ जहाँ छ सबै ठाउँमा छ नि। एयरपोर्ट नभएको त कहाँ हो र? तर कच्ची थियो त्यहाँ, त्यति राम्रो सुविधा थिएन, कम्युनिकेसन नेभिगेसन फेसिलिटीहरू कमजोर थियो। अहिले त धेरै सुधार भइसकेको छ।
त्यति बेला पनि जस्तो अहिले त्यति बेला चलन चल्तीमा रहेको तर अहिले बन्द भएकाहरू एयरपोर्टहरू छन् नि सर, जस्तो बागलुङको बलेवा एयरपोर्ट, मनाङको एयरपोर्ट, त्यति बेला हजुरको टाइममा चाहिँ त्यो चलन चल्तीमै थिए?
त्यो बेला चल्थ्यो, सब धेरै जसो एयरपोर्टहरू चल्थ्यो, किनभनेदेखि त्यो बेला त अरू उपाय नै थिएन।
पोखरा त्यति बेला चाहिँ कस्तो थियो पोखरा एयरपोर्ट चाहिँ?
ए, पोखरा एयरपोर्ट त गजबको थियो। एउटा चाहिँ प्राकृतिक रनवे, घाँसे मैदान।
मैदानमै ल्यान्ड गराउने?
घाँसे मैदान। त्यहाँ त अब पोखराको चाहिँ जुन टेरेन, त्यहाँको धरातल कडा चट्टान भएको हुनाले एकदम राम्रो रनवेको काम दिएको थियो। कहिल्यै समस्या नहुने, के गर्न पनि नपर्ने। तर एउटा समस्या के थियो भनेदेखि जहाज ल्यान्ड गरेपछि त्यो धुलो यसरी उठ्थ्यो कि त्यति बेला अहिलेको जस्तो टर्मिनल बिल्डिङ पनि थिएन। टुरिस्टहरू आएर त्यहाँको एउटा चौतारी हुन्थ्यो, त्यो चौतारीमा बस्न, हेर्न, रमिता हेर्न मन पराउँथ्यो। अनि जब ल्यान्ड गर्छ त्यति बेला धुलो उडेपछि ए तितर बितर भागाभाग हुन्थ्यो। त्यो पनि एउटा रमिता नै, रमाइलो नै हो।
खच्चड चराउँथे अरे होइन त्यहाँ त एयरपोर्टमै?
अँ, त्यो जमानामा कस्तो भने त्यो पश्चिमतिर मनाङ, मुस्ताङ, यो बागलुङतिर सबै सामानहरू खच्चडबाटै ढुवानी हुन्थ्यो। अनि दिउँसोभरि खच्चडहरू बाहिर खाली ठाउँमा जताततै चरिरहेको हुन्थ्यो।
अनि बेलुकी भयो भनेदेखि त्यो रनवेभित्र हुलिदिन्थ्यो। रनवेभित्र हुलिदियो भनेदेखि सेफ हो, कहीँ कतै तितर बितर हुने भएन। त्यसको छेउमा, एयरपोर्टको छेउमा एउटा चाहिँ बस स्टप अहिले पनि छ। त्यो बस स्टपको छेउबाट चाहिँ नि त्यो तारबार काटेर खच्चडहरूलाई भित्र घुसाउँथ्यो। अनि त्यो रनवेभरि नै चाहिँ गोबरै गोबर हुन्थ्यो खच्चडहरूको। तर सौभाग्यवश भन्नु पर्यो, दुईजना जुन कुचिकारहरू छन्, त्यो कुचिकारहरूले एउटा ट्र्याक्टर किनेको थियो। बिहान सबैले आएर उनीहरूले त्यो ट्र्याक्टरमा त्यो गोबर सोहोर्थ्यो। त्यो गोबर बेचेर पनि उसको आम्दानी हुन्थ्यो। त्यो कारणले त्यति समस्या परेको थिएन।
त्यति बेला पोखराबाट चाहिँ कहाँ कहाँको उडान हुन्थ्यो?
बलेवा, भैरवामा पनि हुन्थ्यो, जोमसोम हुन्थ्यो, मनाङ हुन्थ्यो, डोल्पा पनि हुन्थ्यो कहिलेकाहीँ।
भैरवा त नुन किन्न पनि जान्थे अरे होइन त्यहाँबाट?
त्यो धेरै पहिलेको जमानाको कुरा हो, जब कि त्यहाँ बाटै थिएन, भैरवासम्मको बाटो पनि बनाएको थिएन। हो, त्यो ड्याकोटाको जमानामा त्यति बेलाको चौकीदारहरू नुन किन्नको लागि पनि जहाजमा बसेर भैरवामा जान्थ्यो। मजासँग भैरवा बजार घुमेर पछि त्यहाँ दारी सारी बनाएर अनि पान चपाउँदै चाहिँ जहाजैबाट फर्किन पाउँथ्यो। खुब रमाइलो मान्ने त्यति बेलाको चौकीदारहरूले कुरा सुनाउँथ्यो त्यो जमानाको कुरा।
कति कति सालतिरको हजुर पोखरा बस्नुभएको चाहिँ?
म गएको त 38 सालमा हो। त्यो डेकोटाको जमाना त धेरै पहिलेको हो, मलाई अब त्यो वर्ष पनि याद छैन।
जस्तो हजुर जाने बेलामा राजाहरूको नि सवारी हुन्थ्यो त्यति बेला पोखरामा?
राजा हरेक वर्ष नै राजाको सवारी हुन्थ्यो। मलाई चाहिँ अरूभन्दा पनि त्यो 46 सालतिरको एउटा याद आउँछ। हुन त म 46 सालमा सरुवा भइसकेका थिएँ। राजाको सवारीकै अवसरकोमा मलाई चाहिँ नि त्यहाँ काजमा खटाइएको थियो, त्यहाँ बढी काम पर्ला भनेर।
पोखरामा?
पोखरामा। त्योभन्दा पनि पहिले सवारी भएको थियो जस्तो लाग्छ, अहिले राम्रो याद छैन।
त्यति बेला चाहिँ वीरेन्द्र राजा हुनुहुन्थ्यो होइन?
वीरेन्द्र।
उहाँहरू घुम्न जाने कि
खोइ के गर्न जाने? अब यो प्रकाशमा समाचारमा आए अनुसार त निरीक्षण भ्रमण भन्छ। अब त्यो कुरा अब डिटेल त मलाई थाहा छैन।
त्यहाँ एउटा त्यो राज परिवार गएर बस्ने ठाउँ पनि छ नि होइन पोखरामा?
रत्न मन्दिर छ।
रत्न मन्दिर। अनि हजुर पोखरापछि चाहिँ कहाँ जानुभयो?
त्यसपछि काठमाडौँ आएर काठमाडौँ पछि फेरि सिमरा गएँ।
सिमरा एयरपोर्ट?
सिमरा एयरपोर्टको हाकिम भएर गएको थिएँ। यो 48-49 सालतिर हो। अनि 50 सालको जुन चाहिँ भयङ्कर बाढी जुन बेला चाहिँ पुरै त्यो काठमाडौँ पुरा आइसोलेसनमा थियो। सडकहरू सबै चाहिँ काठमाडौँ कनेक्ट गर्ने सडकहरू सबै बाढीले बगाएको थियो। त्यसैले काठमाडौँको लागि चाहिने तेल, मट्टितेल, नुन, तरकारीदेखि सबै कुरा चाहिँ सिमराबाट जहाजमा ल्याउँथ्यो त्यो बेला।
जहाजमा?
सिमरा त त्यति बेला यस्तो एकै दिनमा सयौँ फ्लाइट हुन्थ्यो।
सिमरा काठमाडौँ?
सिमरा काठमाडौँ।
त्यति बेला त दिपेन्द्र सरकारले पनि चलाउनुहुन्थ्यो अरे होइन प्लेन?
त्यो बाढी पीडितहरूलाई चाहिँ यो उद्धार सामग्री डिस्ट्रिब्युट गर्नको लागि आफै हेलिकप्टर चलाएर चाहिँ डिस्ट्रिब्युट गरेको।
हजुरको भेट पनि भयो?
हरेक दिन आउँथ्यो। अनि चाहिँ नि त्यो रिलिफ मेटेरियल्सहरू कलेक्सन गर्थ्यो। अनि त्यो ठाउँ ठाउँमा त्यसलाई डिस्ट्रिब्युट गर्ने, अनि फेरि फर्केर आउने। अनि भेट त हरेक दिन भेट हुन्थ्यो। त्यो के भनेदेखि त्यो बेला क्लाइमेट, त्यहाँको टेम्परेचर असाध्यै चर्को टेम्परेचर, त्यो सहन नसकेर दिपेन्द्र चाहिँ दौडेर त्यो भिआइपी रुममा आउँथ्यो। त्यहाँ भिआइपी रुममा अब त्यति बेला हवाई जमानामा बजेट सजेट नहुने, काठमाडौँबाट जे जति पैसा पठाएको त्यही आधारमा उ गर्नुपर्ने। आजकल जस्तो बिजनेस माइन्डको ऊ पनि थिएन, स्पोन्सर गर्ने भन्ने पनि थिएन। सोफा एउटा छ थोत्रो, त्यो एकदमै घिनलाग्दो। एउटा एसी थियो, एसी पनि घटघट गरेर मात्रै आवाज आउने, चिसो पनि फाल्दैन थियो। अनि बस्न खोज्थ्यो सोफामा, त्यो फोहोर देखेपछि त्यत्तिकै उभिएर बस्थ्यो। आफूलाई अलि दिक्क लाग्थ्यो है, यति पनि मैले गर्न सकेन भनेर। त्यो के गर्ने।
तर अनि उहाँले चाहिँ गुनासो गर्नुभयो कि भएन त?
अह, गुनासो चाहिँ गरेन। गुनासो चाहिँ त्यो उहाँ त्यो रिलिफ मेटेरियल्स डिस्ट्रिब्युसन पछि फर्केर आएपछि अनि कहाँ कहाँ के के भयो त्यो घटनाबारे कुरा हुन्थ्यो। त्यति बेला चाहिँ हुनेमा त्यहाँको सिडिओ अनि कलैयाको एकजना सांसद, मैले नाम बिर्सेँ, अहिले पनि हुनुहुन्छ उहाँ कङ्ग्रेस सांसद, उहाँ म हुन्थेँ, अरू कोही हुन्न थियो। एउटा कोक खानुहुन्थ्यो त्यो गर्मीले गर्दाखेरि। अब त्यति बेला राजपरिवारलाई छैन फेरि केही यताउति मिसाइदिएला भन्ने हिसाबले म उहाँकै अगाडि गएर खोल्थेँ त्यो
लिएर जाने, उहाँकै अगाडि खोल्ने। जस्तो स्वभाव चाहिँ कस्तो थियो दिपेन्द्र सरकारको त्यति बेला?
एकदम चाहिँ फ्रेन्डली, त्यस्तो कुनै ठुलो हुनुपर्ने त्यस्तो केही छैन। मैले त अब त्यो बेला त राजासँग पनि बोल्ने अवसर पायो। राजा त त्यति बेला राजासँग बोल्न पाउनु भने त एउटा ठुलै उ हुन्थ्यो। तर कस्तो भयो भने म त आसोज बारे थिएँ, मेरो आमा बितेको थियो, सेतो कपडा लगाएको, कपाल पुरै मुन्दे। मलाई थाहा थिएन कि आसोज बारेको मान्छे राजाको सामु पर्नुहुन्छ भनेर। तर त्यसपछि अरूले भनेपछि मात्रै थाहा भयो, म त जान नहुने रहेछ भनेर।
जानुभयो तपाईँ?
गएँ, राजासँग धेरै बेर कुरा पनि गरेँ, यसो सिमरा एयरपोर्टको बारेमा ब्रिफ पनि गरेँ।
के चाहिँ ब्रिफ गर्नुभयो हजुरले त्यति बेला? जस्तो त्यति बेला समस्या के थियो सिमरा एयरपोर्टमा?
सिमरा एयरपोर्टको महत्त्वबारे चाहिँ केही ब्रिफ गरेको थिएँ, किनभनेदेखि हरेक फ्लाइट, इन्टरनेसनल फ्लाइट सिमरा माथि भएर नै आउनुपर्छ यो।
ए।
त्यो रुट इन्टरनेसनल फ्लाइटहरूको सबैको इनबाउन्ड रुट त्यही सिमरा भएर आउने, त्यसरी सिमरा एयरपोर्टको महत्त्व।
नेपाल आउने सबै जहाजको रुट सिमरा एयरपोर्टको रुट हो?
सिमरा भएर, सिमरा माथि भएरै आउनुपर्छ।
बाहिरिँदा चाहिँ?
बाहिरिँदा धेरै छ, भैरवाबाट महेन्द्रनगर भएर अनि यता विराटनगर, जनकपुर, सिमरै भएर पनि जान सकिन्छ बाहिर।
भनेपछि नेपाल छिर्ने एकमात्र रुट हो?
हो।
अरू कुनै रुट छैन?
होइन, ल्हासाबाट आउनको लागि माथि त्यो टुम्लिङटार माथिबाट आउने छ।
ए, चाइनातिरबाट आउँदा यो रुट।
अनि पारोबाट आउनेको लागि एउटा मेची भएर आउने छ।
नत्र एकमात्र रुट हो।
हो।
त्यति बेलादेखि नै?
सुरुदेखि नै थियो।
जस्तो अरू रुट आवश्यक छैन नेपाललाई?
किन आवश्यक नहुनु र? यही रुट नपाएर त अहिले समस्या छ। पोखरा भैरवा राम्रोसँग सञ्चालन हुन सकेको छैन। अब त्यसमा त्यो रुटको कुरा मात्रै होइन, रुट जे भए पनि एउटा चाहिँ जियो पोलिटिक्सको कुरा हो। त्यो कुरा अब मान्छेहरूले बिस्तारै बुझ्दैछ।
भन्नाले पोखरा एयरपोर्ट अथवा भैरवा एयरपोर्ट चल्नलाई चाहिँ अब थप केही रुट चाहियो नेपाललाई?
रुट भए चाहिँ नि राम्रो, सजिलो हुन्थ्यो, एकदम इकोनोमिकल अपरेसन सम्भव हुन्थ्यो। रुट नै चाहिन्छ भन्ने पनि होइन, अहिलेकै रुटबाट पनि फ्लाइट अपरेसन हुन नसक्ने चाहिँ होइन, सक्छ। तर एउटा यो मैले जियो पोलिटिक्सको कुरा गरेँ नि, अब पोखराबाट चाहिँ नि इन्डियामा फ्लाइट गर्नको लागि बुद्ध एयरले धेरै प्रयास गर्यो, तर इन्डियाबाट पर्मिसन पाइरहेको छैन। त्यो कारणले गर्दाखेरि जबसम्म इन्डिया पोजिटिभ हुँदैन हामीले केही आश गर्न सकिन्न।
भनेको इन्डियाले रुट दिनु पर्यो हामीलाई।
रुटै नभए पनि हालकै रुटबाट पनि यदि पर्मिसन दिने हो भनेदेखि चाहिँ सम्भव छ भन्न खोजेको। तर के कारणले हो अब पोखराबाट चाहिँ नि इन्डियन डेस्टिनेसनहरूमा फ्लाइट पर्मिसन दिएको छैन अहिलेसम्म। मैले सुनेअनुसार बुद्ध एयरले ट्राई गरेको थियो अरे। हुन त पहिले पनि हामी छँदा नै पनि पोखराबाट वाराणसी फ्लाइट गर्नको लागि सबै तयारी पुरा गरिसकेका थियो। पछि इन्डियाले के भन्यो भनेदेखि जानको लागि भैरवाबाट गए हुन्छ, तर फर्किनको लागि चाहिँ सिमरा भएरै फर्किनुपर्छ भनेपछि अनि त्यो कमर्सियली भायबल भएन, अनि उसले विथड्र गर्यो।
महँगो पर्न जाने भयो। जस्तो सर म अझै सिमरामै छु होइन, सिमरा एयरपोर्टमा चाहिँ एउटा कहानी एकदम चर्चित छ नि, हजुरको किताबमा पनि देखेँ, सुब्बाको कहानी के हो खास?
सुब्बा होइन कि उसको नामै सुब्बा तामाङ हो।
ए, नामै सुब्बा तामाङ हो?
चौकीदार, धेरै पुरानो चौकीदार हो सुब्बा तामाङ। उसको एउटा दीर्घ सेवा पदक आएको थियो हुलाकबाट, हवाई विभागबाट हुलाकमा मार्फत पठाइदिएको। सिमरा एयरपोर्टको चाहिँ प्रशासन प्रमुखले त्यो सुब्बा तामाङलाई बोलाएर ला तेरो पदक आएको छ भनेर चाहिँ दियो। त्यो सुनेपछि त्यो सुब्बा तामाङलाई यस्तो चाहिँ नि पारा चढेछ कि उसले त्यो तकमालाई, पदकलाई चाहिँ लिएर ल तैँ ले यो पदक, मलाई चाहिए छैन भनेर फालेर त्यहीँबाट गयो। अनि त्यसपछि त्यो प्रशासन प्रमुखले मलाई चाहिँ नि त्यो रिपोर्टिङ गर्यो कि सुब्बा तामाङले त आफ्नो पद मलाई फालेर गयो, के भएको भनेर मैले सोधेपछि अनि मैले बुझेँ कि त्यत्रो चाहिँ दीर्घ सेवा पदक भनेर चाहिँ पठाएको छ, त्यो प्रशासन प्रमुखले त्यो सेन्सिटिभिटीलाई नबुझिकन ल तेरो पदक भनेर दिएपछि त्यसको के महत्त्व रह्यो र? त्यो पिएन भएर पनि उसले चाहिँ त्यो कुरा बुझेर रिस पोखिहाल्यो उसले तत्काल। पछि मैले नै चाहिँ उसलाई फकाएर, हे सुब्बा, तिम्रो त्यत्रो चाहिँ सरकारले यस्तो दीर्घ सेवा गरेको भनेर तिमीलाई चाहिँ नि रिकग्नाइज गरेर यो यसरी चाहिँ पदक पठाइदिएको हो, कहाँ त्यसरी फाल्नुहुन्छ? बरु यो पदक म तिमीलाई एउटा कार्यक्रम गरेर मै आफै तिम्रो छातीमा राखिदिन्छु भनेर भनेपछि अनि ऊ खुसी भयो। भोलिपल्ट एउटा कार्यक्रम गरेर बकाइदासँग उसको चाहिँ इमान्दारिता, कामप्रतिको समर्पण आदि इत्यादि चाहिँ बखान गरेर मैले छातीमा तकमा राखिदिएपछि बडा दङ्ग परेर खुसी भयो। एउटा मान्छेहरूको चाहिँ मनस्थिति, यस्तो कुराहरूलाई नबुझिकन रियाक्ट गर्दाखेरि, काम गर्दाखेरि धेरै फरक पर्ने रहेछ भने, एउटा शब्दले पनि कति फरक पर्ने रहेछ भने।
शब्द भन्नुभयो होइन सर, जस्तो यस्तो सिचुएसन पनि आउँछ जहाँ पाइलट र एटिसी बिच चाहिँ दोहोरो भनाभन हुने अथवा झगडा हुने त्यस्तो सिचुएसन पनि आउँछ?
पहिले धेरै हुन्थ्यो, पहिले पहिले। अब स्पष्टसँग भन्नुपर्दाखेरि पहिले हाम्रो जमानामा त्यति चाहिँ नि रेगुलेट गर्न सकिया छैन, थिएन भन्नु पर्यो। अब पाइलटहरू स्वाभाविक रूपमा उनीहरू बढी तलब पाउने अनि कन्ट्रोलरहरूले उनीहरूको दाँजोमा कम तलब पाउने, त्यो हिसाबले उनीहरूमा एउटा सुपेरिटी हुन्थ्यो। अनि त्यसपछि यिनीहरूलाई हेप्न सकिन्छ भन्ने त्यो जमानामा त्यस्तो थियो। तर अहिले चाहिँ उल्टो छ। अहिले त धेरै फरक भइसक्यो। अब चाहिँ भिएचएफमा त्यसरी चाहिँ नि आर्गुमेन्ट गर्दैन, बरु जहाज ग्राउन्ड ल्यान्ड गरिसकेपछि अनि त्यसपछि टेलिफोन गरेर कुरा गर्छ, यो चाहिँ कुरा चित्त बुझेन, यो किन गरेको भनेर भन्छ। त्यो बेलाको र अहिलेको कुरामा धेरै फरक छ। यही रेगुलेट गर्ने भन्ने कुरा नै यही हो कि जब प्रहरीले भनेको कुरा चाहिँ नि जनताले मान्दैन भनेदेखि प्रहरीले कसरी चाहिँ रेगुलेट गर्न सक्छ र, होइन? नियमन गर्नको लागि त रेगुलेटरी बडी स्ट्रङ हुनु पऱ्यो नि। अहिले त्यो हिसाबले रेगुलेटरी बडी चाहिँ नि धेरै स्ट्रङ भइसकेको छ।
जस्तो एउटा जहाज उडेदेखि अवतरण गर्दासम्म एयर ट्राफिक कन्ट्रोलरको भूमिका चाहिँ कस्तो रहन्छ सर? मतलब स्टेप वाइज बुझाइदिनु न। जस्तो अब जहाँ जहाज त्यो त रनवे अगाडिदेखि नै एटिसीको काम सुरु हुन्छ होइन सर?
अब सबभन्दा पहिले यो एयर ट्राफिक कन्ट्रोलरको काम के हो भनेर बुझ्ने हो भनेदेखि सिधा सिम्पल भाषामा भन्ने हो भनेदेखि जहाजहरूलाई गाइड गर्ने। अब जहाजहरूलाई कसरी गाइड गर्ने भनेर भन्दाखेरि अब त्यो त अब आइकाओको आफ्नो इन्टरनेसनल स्ट्यान्डर्ड र नर्म्सहरू छ। त्यो इन्टरनेसनल स्ट्यान्डर्ड र नर्म्स फलो गरेर जहाजलाई उड्नको लागि चाहिँ चाहिने सबै इन्फर्मेसनदेखि लिएर अनि ट्राफिक अब कुन रुटबाट जाँदाखेरि सेफ हुन्छ, कुन रुटमा के कस्तो किसिमको वेदर इन्फर्मेसन छ, भएको आफूसँग भएको इन्फर्मेसनहरू सबै दिएर अनि त्यसबाहेक पनि पछि त्यो फ्लाइटको लागि कुनै थप एडिसनल इन्फर्मेसन, एडिसनल सर्भिस चाहिएको खण्डमा दिने लगायतका काम चाहिँ एयर ट्राफिक कन्ट्रोलरले गर्ने हो। त्यसो गर्दाखेरि कस्तो हुन्छ भनेदेखि सबभन्दा ठुलो कुरो के हो भनेदेखि अब जहाजहरू त आकाशमा त्यतिकै अडेर बस्न सक्दैन, त्यो त मुभमेन्टमा हुन्छ। त्यसैले एउटा जहाजको अर्को जहाजसँग सेपरेसन गर्नको लागि विभिन्न मेथड हुन्छ। एउटा चाहिँ डिस्टेन्स वाइज लङ्गिच्युडनल सेपरेसन भनिन्छ, उनीहरूको दूरी कायम गरेर, कसैलाई चाहिँ भर्टिकल सेपरेसन, एउटालाई एउटा तहमा, अर्कोलाई अर्को तहमा राखेर, अनि त्यसरी अनुसार चाहिँ सिक्वेन्स मिलाउँदै ल्यान्ड गर्ने बेलामा सबभन्दा तल्लो जहाजलाई पहिले, त्यसपछि अर्को गरेर त्यसरी सिक्वेन्स मिलाएर सेफली अपरेसन गर्छ। भनाइको मतलब एयर ट्राफिक कन्ट्रोलरको खास काम भन्ने हो भनेदेखि safe, orderly and expeditious flow of air traffic। Safety पहिले हेर्नु पऱ्यो, अनि त्यसपछि अर्डरली त्यो मिलाउँदै ल्याउनु पऱ्यो। अनि त्यसो गर्दैमा फेरि धेरै ढिला पनि गर्नु भएन, त्यसलाई चाहिँ नि एक्सपिडिसस पनि गर्नु पऱ्यो। त्यो तिनवटा मेन एयर ट्राफिक कन्ट्रोलरको काम safe, orderly and expeditious flow of air traffic।
उडाउँदाखेरिमा चाहिँ कस्तो रोल रहन्छ सर, टेकअपको टाइममा अथवा त्योभन्दा अगाडि?
वास्तवमा तपाईँको अब टावरकै उदाहरण दिउँ, त्यसलाई एरोड्रोम कन्ट्रोल भन्छ। एरोड्रोम कन्ट्रोलमा मिनिमम पनि तिनजना ड्युटीमा हुन्छ। एउटा ग्राउन्ड कन्ट्रोल भन्छ। ग्राउन्ड कन्ट्रोल भने चाहिँ पार्किङमा बसेदेखि उसलाई ट्याक्सी गरेर रनवेभित्र नपसेसम्म चाहिँ नि कन्ट्रोल गर्नेलाई ग्राउन्ड कन्ट्रोल भन्छ।
भने सुरुमा ग्राउन्ड कन्ट्रोल होइन सर, उसको रोल आयो। अनि
त्यो रनवे पस्ने बेलामा उसलाई चाहिने सबै इन्फर्मेसन दिइसकेपछि एरोड्रोम कन्ट्रोललाई त्यो ट्राफिक ह्यान्डओभर गर्छ। अनि बिचमा कोअर्डिनेटर भन्छ, असिस्टेन्ट जस्तै दुईवटा युनिट, ग्राउन्ड कन्ट्रोलर र एरोड्रोम कन्ट्रोलर बिच कोअर्डिनेट गर्ने लगायत अरू युनिटहरूसँग पनि कोअर्डिनेट गर्नको लागि कोअर्डिनेटर बसेको हुन्छ। त्यो मिनिमम हो। त्यसमाथि पनि सुपरभाइजर हुन्छ एउटा चाहिँ टावरमा काम गर्नेहरू। त्यसमा पनि कस्तो हुन्छ भनेदेखि त्यो ट्राफिक सिचुएसन अनुसार मिनिमम एउटा पोजिसनमा एरोड्रोम कन्ट्रोलमा भनौँ न 1 घन्टाभन्दा बढी काम गर्न नपाइने, नमिल्ने त्यस्तो किसिमको पनि नियम बनाएको छ। किनभने त्यो स्ट्रेस पर्छ, धेरै स्ट्रेसमा काम गर्न हुन्न भनेर त्यो तोकिएको हुन्छ, यतिभन्दा बढी काम गर्न पाइन्न भनेर।
जस्तो अनि ल अब पाइलटलाई चाहिँ ल अब उड्नको लागि तयार छ, तपाईँ उड्नुहोस् भनेर चाहिँ कोबाट त्यो मेसेज फ्लो हुन्छ?
ग्राउन्ड कन्ट्रोलरले ट्याक्सी क्लियरेन्स दिएपछि रनवेभित्र पस्नको लागि एरोड्रोम कन्ट्रोलरले चाहिँ लाइन अप क्लियरेन्स दिन्छ। लाइन अप भने टेकअफको लागि रेडी, टेकअफको लागि रेडी भएपछि अनि एरोड्रोम कन्ट्रोलरले टेकअफ क्लियरेन्स दिन्छ।
अनि टेकअप भयो,
अनि त्यसपछि टेकअफ गर्छ।
अनि जस्तो टेकअप भइसकेपछि पनि त्यो पाइलट चाहिँ कन्ट्याक्टमै रहनुपर्छ, एटिसीको कन्ट्याक्टमै?
कन्ट्याक्ट त त्यो जहाज अर्को एयरपोर्टमा ल्यान्ड नगरेसम्म कन्ट्याक्टमा हुनुपर्छ। अब त्यो जहाज टेकअफ गरेर गएपछि अब त्यो आफ्नो आफ्नो जुरिस्डिक्सन हुन्छ। त्यसपछि एरोड्रोम कन्ट्रोलरले त्यसलाई चाहिँ एप्रोच कन्ट्रोलमा ट्रान्सफर गर्छ। एप्रोच कन्ट्रोल टर्मिनल रडारमा ट्रान्सफर गर्छ। रडारले पनि आफ्नो उसको जुरिस्डिक्सन 50 माइलसम्म मात्रै हुन्छ। 50 माइल पछि फेरि एरिया कन्ट्रोल भन्ने हुन्छ, एरिया कन्ट्रोलमा ट्रान्सफर गर्छ। एरिया कन्ट्रोलबाट अनि कुन एयरपोर्टमा जाने हो त्यहाँ चाहिँ ट्रान्सफर गर्छ। त्यसरी त्यो कन्टिन्युस कन्ट्याक्टमा हुन्छ। त्यसको आफ्नै चाहिने फिक्स्ड ट्रान्सफर पोइन्टहरू हुन्छ।
अर्को देशमा छिर्दा चाहिँ अब उताको कन्ट्रीकोसँग कन्ट्याक्टमा आउनु पर्यो।
त्यो अब कोअर्डिनेसन गरेको छ भएको छ भनेदेखि कन्ट्याक्टमा नआए पनि ट्रान्सफर गर्न मिल्छ। कन्ट्याक्टमा त आउँछ, कन्ट्याक्ट त भइहाल्छ।
जस्तो कहिलेकाहीँ एउटा देशमा जानुपर्ने जहाज अर्को देशमा आएको अथवा चाहिँ आफ्नो सीमा हुन्छ नि जुन बाउन्ड्री, त्यो क्रस गरेर आएको पनि छ त्यस्तो उदाहरण नेपालमा?
त्यस्तो इन्टरनेसनल फ्लाइटै त्यसरी क्रस गरेर आएको भन्ने त छैन। अब सानोतिनो हेलिकप्टर, सानो जहाजहरू कहिलेकाहीँ बाई मिस्टेक चाहिँ पसेको चाहिँ छ।
अरू देशको?
अरू देशको भने इन्डियन डेस्टिनेसनमा जान लागेको अब बाई मिस्टेक नेपाल एयर स्पेसभित्र पसेको चाहिँ छ।
त्यस्तोमा के हुन्छ सर? पर्मिसन बिना नेपालको एयर स्पेसमा पस्यो भने?
अब त्यो त अब त्यसको कतिको इन्टेन्सन के हो त्यो इन्भेस्टिगेसन गरेपछि थाहा हुने कुरा हो, त्यो अनुसार एक्सन लिइने हो।
अब मलाई जहाँसम्म थाहा छ, त्यो दुईवटा केस मात्रै त्यस्तो भएको छ। एउटा चाहिँ हेलिकप्टर अब पर्मिसन लिइसकेको छ भनेर भित्र काठमाडौँ एयरस्पेसभित्र पस्यो, पर्मिसन लिएको रहेनछ। उसलाई चाहिँ काठमाडौँमा ल्यान्ड गरिसकेपछि अब कैयौँ दिनसम्म लगाएर चाहिँ इन्भेस्टिगेसन गरियो। अनि पछि केही त्यस्तो कैफियत नपाएपछि उसलाई चाहिँ गैर सैनिक हवाई उडान ऐन अन्तर्गत पेनाल्टी तिराएर चाहिँ छोडेको थियो। त्यस्तै अब इन्डियाको त्यो असमतिरबाट, इन्डियाको दिल्ली हो कि कहाँ जान लागेको एउटा सानो जहाज, अस्ट्रियन जहाज थियो। त्यो अस्ट्रियन जहाज अब हिमालय हेर्ने भनेर अब आएछ, पर्मिसन लिनु पर्दैन भन्ने ठानेछ उसलाई, हिमालय हेर्ने भनेर काठमाडौँभित्र पसेछ। उसलाई त साह्रै धेरै दिन नै काठमाडौँमा राखियो।
प्लेनै होल्ड गरियो?
सानो जहाज हो, प्लेन काठमाडौँ राखेर छानबिन गरेर अनि बल्ल चाहिँ छोडियो। इन्डियासँग कोअर्डिनेट गरेँ। कोअर्डिनेट भएपछि इन्डियाको डिजीले पनि त्यो अब त्यस्तो पर्मिसन नआएकोलाई कारवाही गरे हुन्छ भनेर हाम्रो कुरामा समर्थन गर्यो। अनि मलाई लाग्छ 10-12 दिन जति चाहिँ त्यो बस्नु पर्यो के अरे। त्यति बेला यो त्यो मिडियाले ए यो यस्तो छैन, खुफिया जहाज हो, यस्तो उस्तो भनेर धेरै हाइलाइट गरेर धेरै समस्या क्रिएट गर्यो।
तर त्यस्तो केही होइन रहेछ।
केही होइन।
हिमाल हेर्न मात्रै। जस्तो सर, हजुर अरू देशको पनि यो कन्ट्रोल रुम अथवा एयर ट्राफिक कन्ट्रोल हेर्न जानुभएको छ?
होइन, म त अब जापानमा, सिङ्गापुरमा ट्रेनिङ, फर्दर ट्रेनिङ मेरो सिङ्गापुरमा भएको थियो। त्यसपछि रडार ट्रेनिङ मेरो जापानमा भएको थियो। त्यहाँ धेरै एयरपोर्टहरूमा त्यहाँ गइयो। त्यो मात्र होइन, एयरपोर्टै हेर्नको लागि, त्यहाँको एयर ट्राफिक सर्भिसेस नै हेर्नको लागि हिथ्रो कन्ट्रोल टावरमा पनि गइयो।
हिथ्रो भनेको लन्डन?
लन्डनको हिथ्रो एयरपोर्ट।
त्यो चाहिँ कसरी पुग्नुभयो त?
होइन, हिथ्रोमा त मेरो आफ्नै चाहिँ एउटा चासो थियो, कन्सर्न थियो। त्यो कन्सर्न के थियो भनेदेखि म त्यो बेला टिआइएको एयर ट्राफिक कन्ट्रोल सर्भिसको एउटा सिफ्टको इन्चार्ज, इन्चार्ज होइन, चिफ कन्ट्रोलर थिएँ। चिफ कन्ट्रोलर भएको बेलामा म चाहिँ वर्षमा दुईचोटि एटिसी र पाइलटको इन्टरेक्सन कार्यक्रम गर्थेँ, अन्तर्क्रिया कार्यक्रममा। अनि त्यो एउटा कार्यक्रममा चाहिँ कर्नेल पुन, कर्नेल पुन भन्ने चाहिँ नि आर्मीको रिटायर्ड कर्नेल, पछि उहाँ राजीनामा दिएर आफ्नै हेलिकप्टर कम्पनी कर्णाली एयर खोलेर व्यवसाय गर्नुभएको थियो। अनि उहाँ त्यति बेला कस्तो थियो भनेदेखि एउटा हेलिकप्टरलाई पनि अरू जहाजहरूसँगै, एभ्रो, ट्विन अटरसँगै क्युमा बसेर टेक अफ गर्नुपर्ने थियो कि। अनि उहाँले रिसाएर, म हिथ्रोमा उठ्दाखेरि मलाई चाहिँ नि यो हेलिकप्टरलाई कुनै रेस्ट्रिक्सन छैन, मलाई यहाँ चाहिँ नि रेस्ट्रिक्सन दिने गर्छ, यो भएन भनेर चाहिँ उहाँले अब्जेक्सन गरेकोले साँच्चीकै हो र भनेर म त्यहाँ हेर्न गएको थिएँ। हो रहेछ। त्यहाँ सुरुमा त असाध्यै गाह्रो भयो त्यहाँ हिथ्रो टावरमा जान। मलाई जहाँसम्म लाग्छ, अब त सम्भव पनि हुन्न होला। त्यो बेला त्यति छैन, सेक्युरिटी वाइज त्यति गाह्रो थिएन। सायद 1996तिरको कुरा थियो। अनि त्यहाँको टावरको सुपरभाइजर थोमस पिक्टन भन्ने थियो, नाम पनि मलाई याद छ। उहाँले सबै व्यवस्था मिलाइदियो। म थिएँ, मेरो श्रीमतीलाई समेत त्यहाँ लगेर पुरा चाहिँ हामी चाहिँ 3-4 घन्टा अब्जर्भेसन गरेँ। त्यहाँको एयर ट्राफिक कन्ट्रोल सिस्टम कस्तो छ, सबै मजासँग हेऱ्यौँ। अनि हेलिकप्टरलाई छुट्टै एयर स्पेस तोकिदिएको थियो, एउटा लेभल दिएको थियो। त्यो लेभलसम्म उड्नको लागि टावरमै कन्ट्याक्ट गर्न पर्दैन थियो। त्यसले गर्दाखेरि एकदम सहज भएको थियो। नेपालमा पनि त्यो हेलिलेन त बनिसकेको थियो। त्यति अहिले पनि हुनुहुन्छ जनरल गुन्जमान लामा हो कि, उहाँ र हाम्रै एकजना एटिसी साथी, उहाँ चाहिँ बित्नुभयो, बसन्त उपाध्याय भन्ने, मिलेर चाहिँ नि हेलिलेन चाहिँ नि इस्टाब्लिस गर्यो, तर त्यसलाई चाहिँ लागू गर्न सकेका थिएन।
त्यसपछि मेरो लन्डनको भिजिटपछि म र मेरो एकजना सिनियरसँग मिलेर हामीले त्यसलाई इम्प्लिमेन्ट गऱ्यौँ। अहिले पनि एकदम मजासँग त्यो चाहिँ नि लागु भइरहेछ।
अहिले चाहिँ हेलीले उड्न पाउँछ त्यसो भए भनेको क्युमा बस्नु परेन?
परेन, उसको आफ्नै लेन हुन्छ, मजासँग चाहिँ नि उसले तयार रेडी भएपछि टेक अफ क्लियरेन्स लिन्छ, जान्छ।
त्यो जानकारी त दिनु पऱ्यो होइन टावरलाई, म उड्दैछु भनेर?
दिन्छ, उसले त फ्लाइट प्लानै दिन्छ नि उड्न अगाडि।
फ्लाइट प्लान चाहिँ कम्पलसरी हो?
कम्पलसरी। अब इमर्जेन्सी त्यो फ्लाइटको लागि चाहिँ भिएचएफबाटै, कम्युनिकेसन सेटबाटै दिन्छ। अरूको लागि चाहिँ त्यो फ्लाइट प्लान फाइल गर्नुपर्छ।
जस्तो संसारको अरू देशको एयर ट्राफिक कन्ट्रोलको टावर र नेपालको टावरमा चाहिँ के फरक देख्नुभयो हजुरले त्यति बेला चाहिँ?
खास चाहिँ फरक होइन, तर त्यो बेलाको कुरा कम्पेयर गर्ने हो भनेदेखि त्यति बेला नै छैन बाहिरको कन्ट्रोल टावरहरूमा धेरै व्यवस्थित थियो। अटोमेसन भन्छ, एयर ट्राफिक कन्ट्रोल सिस्टममा अटोमेसन लागू गरिसकेका थियो। नेपालमा त्यो इन्ट्रोड्युस हुन सकेको थिएन। धेरै पछि मात्रै चाहिँ एटिसी सिस्टममा अटोमेसन चाहिँ इन्ट्रोड्युस गर्न सकियो। र त्यो त्यहाँ उनीहरूको सिस्टम पनि एकदम सजिलो, सजिलो भन्नुको मतलब कम्युनिकेसन पनि रिलायबल थियो। त्यो बेला नेपालमा कम्युनिकेसन रिलायबल थिएन। पछि रडार पछि बिस्तारै चाहिँ नि रिलायबल हुँदै आयो।
नेपालमा?
नेपालमा।
जस्तो टेक्नोलोजीको हिसाबले चाहिँ कति अगाडि थियो नेपालभन्दा अरू देशको टावर?
होइन, टेक्नोलोजीको हिसाबले उनीहरूसँग स्रोत साधन सबै छ, अब त्यो हिसाबले अगाडि हुनु स्वाभाविक हो। तर तापनि अहिलेको अवस्थामा त्यति फरक चाहिँ छैन। नेपालमा पनि अब एयर ट्राफिक कन्ट्रोल सिस्टममा अटोमेसन इन्ट्रोड्युस भइसकेको छ। हाम्रो सिमुलेटर ल्याब पनि एकदम आधुनिक सिमुलेटर ल्याब छ सानो थिमीमा। पुरा चाहिँ नि एयरपोर्टकै इन्भाइरोमेन्टमा काम गर्न पाइन्छ। अगाडि पुरा एयरपोर्टकै चाहिँ नि पिक्चर आउँछ, जहाज आएको देख्नुहुन्छ स्क्रिनमा, ल्यान्डिङ टेकअफ हुन्छ। त्यसैले अहिले चाहिँ धेरै सुधार भइसकेको छ।
जस्तो हामीले फ्लाइट राडर हेर्छौँ नि सर, यो कतिको एकुरेट हुन्छ?
एकुरेटै हुन्छ होला। अब कतिको एकुरेट हुन्छ भनेर मैले चेक त गरेको छैन, मलाई त्यो जानकारी पनि छैन। तर म त्यो रेगुलरली हेर्ने गर्छु, स्पेसली काठमाडौँ टिआइएमा कतिको होल्डिङ भइरहेछ भनेर म हेर्ने गर्छु। त्यसैले त्यो एकुरेटै होला।
जस्तो हजुरहरूको पाला चाहिँ फ्लाइटलाई कसरी ट्र्याकिङ गरिन्थ्यो?
फ्लाइटलाई ट्र्याकिङ गर्ने कुरा गर्दाखेरि तपाईँलाई म एउटा चाहिँ थाई क्र्यासको कुरा इक्जाम्पल दिन चाहन्छु। त्यति बेला थाई क्र्यास हुँदाखेरि म त त्यो बेला सिमरामै थिएँ, हाम्रो रिफ्रेसर ट्रेनिङ भइरहेको थियो। त्यति बेला हाम्रो ट्रेनिङ सेन्टर सिनामङ्गलमा थियो। ल क्र्यास भयो भनेर भनेपछि हामी टावरमा गएको थियौँ। टावरमा गएर हेर्दाखेरि त्यति बेला एक असाध्यै जोडसँग पानी परिरहेको थियो। त्यो पानीले गर्दाखेरि जुन कम्युनिकेसनमा आयोनोस्फेरिक डिस्टर्बेन्स भन्छ, त्यसले गर्दाखेरि कम्युनिकेसन पाइलटले के भनिरहेछ र कन्ट्रोलरले के भनिरहेछ, कन्ट्रोलरले भनेको पाइलटले नबुझ्ने, पाइलटले भनेको कन्ट्रोलरले नबुझ्ने, त्यस्तो किसिमको अवस्था थियो। सायद त्यही कारणले त्यो जहाज कहाँ गयो भन्ने कुरा न त कन्ट्रोलरलाई थाहा भयो न त पाइलटलाई थाहा भयो। अब त्यो बेलासम्म नेपालमा जहाज कहाँ छ भनेर थाहा पाउन सक्ने सिस्टम छँदै थिएन। कन्ट्रोलरलाई थाहै हुन्न, कहाँबाट बोलिरहेछ, कुन दिशाबाट बोलिरहेछ भन्ने थाहै हुन्न।
त्यति बेला त क्र्यास भयो होइन थाई एयर?
सबैले त्यो जहाज चाहिँ साउथमा गइरहेछ भनेर साउथमा चाहिँ खोज्यो, तर त्यो जहाज त घ्याम होइन होइन, घ्यामफेरीमा गएर चाहिँ ठोकिएर त्यसैले अब त्यो बेला त अब जहाजको ट्र्याक गर्ने कुनै चाहिँ साधनै थिएन।
भट्टे डाँडा कि? नुवाकोट घ्याङफेरी।
त्यो एक्सिडेन्ट पछि त्यो एडिएफ भनेर कहाँबाट कुन दिशाबाट बोलाएको हो त्यो थाहा पाउनुको लागि एउटा इक्विपमेन्ट राखेको मलाई याद छ। त्यसपछि त जापान सहयोगबाट रडार आयो। रडार त्यो एक्सिडेन्ट भएको 1992मा, रडार छैन 1996मा इस्टाब्लिस भयो, रडार सर्भिस सुरु भयो। अब 1992लाई नेपालको एभिएसनको असाध्यै महत्त्वपूर्ण क्रुसियल इयरको रूपमा लिने गर्छु म। किनभनेदेखि 1992मा तिनवटा क्र्यासहरू भयो, एउटा थाई, त्यसपछि पाकिस्तान एयर, त्यस बाहेक एउटा एभरेस्ट एयरको डोर्नियर जहाज पनि क्र्यास भयो। त्यो तिनवटा जहाज क्र्यास हुनुको साथै 1992 यो कारणले पनि स्मरणीय रह्यो कि त्यही वर्ष नेपालमा चाहिँ यो डोमेस्टिक एयर ट्रान्सपोर्टमा प्राइभेटाइजेसनको सुरुवात भयो।
त्योभन्दा अगाडि चाहिँ नेपाली सेना के अरे नेपाल सरकार
रोयल नेपाल एयरलाइन्स मात्रै, एउटै मात्रै एयरलाइन्स थियो। सबै स्वदेश मात्र होइन कि विदेश पनि सारा धाइरहेको थियो, धानिरहेको थियो भनौँ न। अब त्यो बेला जुन हवाई यात्रा गर्नको लागि हवाई टिकट पाउन साह्रै गाह्रो थियो। अब सरकारी कर्मचारीहरूको लागि चाहिँ नि सरकारी कोटा पनि हुन्थ्यो है। तर त्यो जमाना र अहिलेको जमाना त धेरै फरक भइसक्यो नि। यो एउटा प्राइभेटाइजेसनले ल्याएको एउटा चाहिँ नि राम्रो कुरा मान्नुपर्छ। अहिले तपाईँ हामी चाहिँ एयरपोर्ट गयो भने तपाईँ कहाँ जानुहुन्छ, जहाँको पनि टिकट लिएर उड्न पाउनुहुन्छ। त्यो बेला त एउटा टिकट लिनुको लागि कति क्यु बस्नुपर्छ। नेपाल एयरलाइन्सको कर्मचारीहरूलाई चाकरी गर्नु पर्थ्यो। यो समस्या त छैन नि, धेरै सुविधा भइसकेको छ नि।
जस्तो तपाईँले नियर मिस सिचुएसन पनि फेस गर्नुभयो?
नियर मिस त भन्दिनँ म, तर एउटा यस्तो किसिमको चाहिँ घटना मैले बेहोर्नु परेको छ, त्यो जिन्दगीमा म बिर्सिन्न। अब नेपाल यो टिआइएमा फागुन चैत महिनामा साउदर्ली विन्डले गर्दाखेरि दक्षिणबाट चाहिँ जहाज ल्यान्ड गर्न सक्दैन। स्पेसली ठुलो जहाजहरू साउथबाट चाहिँ ल्यान्ड गर्न गाह्रो हुन्छ भनौँ न।
साउथबाट भन्नाले यो कोटेश्वर साइड?
कोटेश्वरबाट 02 भनिन्छ। अब सामान्यतया एउटा जहाजलाई 10 नट्स क्रस गरेपछि, त्यो टेलविन्ड 10 नट्स क्रस गरेपछि ल्यान्ड गर्न पर्मिसन दिएको हुँदैन। अब फागुन चैत महिनामा चाहिँ टेलविन्ड जुन साउदर्ली विन्ड 15देखि 20 नटसम्मको हुन्छ। त्यस्तै एउटा सिचुएसनमा साउदर्ली विन्ड 15देखि 20 not भइरहेको थियो। त्यति बेला कजाकस्तान एयरको एउटा, यो कुन जहाज हो मलाई अहिले एक्ज्याक्टली याद भएन, काठमाडौँ आइरहेको थियो। ठुलो जहाज छ, एकदम वाइड बडी जहाज, रसियन जहाज, टुप्लोप हो कि के जहाज छैन आइरहेको थियो। त्यति बेला 02 साउथबाट ल्यान्ड गर्न सकेन भनेदेखि उनीहरू नर्थबाट ल्यान्ड गर्न पाइन्थ्यो। यसो घुमेर सर्कल गरेर यो बौद्धतिरबाट ल्यान्ड गर्न पाइन्थ्यो। ठुलो ठुलो जहाज त्यति बेला बोइङ 747 पनि त्यसरी ल्यान्ड गरेको मलाई थाहा छ। त्यति बेला नर्मलै रूपमा लिइन्थ्यो। थाई कैयौँ पटक त्यसरी ल्यान्ड गरेको छ। तर पछि यो युएस बङ्गलाको क्र्यासपछि त्यो रनवे 20 नर्थबाट ल्यान्ड गर्ने प्रोसिडियर रिभ्यू हुँदाखेरि त्यसरी ल्यान्ड गर्नु अलि सुरक्षित ठानिएन। त्यसपछि त्यो बन्द भयो। त्यो बेला चाहिँ नि पाइन्थ्यो। त्यो कजाक एयरलाई पनि रनवे 20 नर्थबाट ल्यान्ड गर्न पर्मिसन दिएको, तर भाषाको समस्याको कारणले गर्दाखेरि उसले सिधै चाहिँ नि 02बाट आएर ल्यान्ड गर्यो। म त ऊ घुमेर आउँछ भनेर 20 नर्थबाट अर्को ट्विन अटर ल्याइरहेको थिएँ। झन्डै झन्डै दुई डिरेक्सनबाट, अपोजिट डिरेक्सनबाट दुईवटा जहाज क्र्यास हुने अवस्थामा थियो। म त नर्भस भएर मैले टर्न राइट भनेर भने, अनि त्यसपछि मलाई मेरो त होस हासै गुम भयो। त्यही ट्विन अटरले राइट टर्न गरेर गइहाल्यो।
तपाईँले ट्विन अटरलाई टर्न राइट भन्नुभएको थियो?
मैले कसलाई भनेको नै अहिले याद छैन। टर्न राइट इमिडिएटली भनेर भनेपछि ट्विन अटरले राइट टर्न गर्यो। त्यसपछि एकैछिनपछि त त्यो टुप्लोप, त्यो कजाक त्यत्रो भयङ्कर जहाज ढरर आवाज आउने गरेर उसले रिभर्स लगाएर, त्यो टेलविन्डमा रिभर्स लगाएर ल्यान्ड गर्दाखेरि हो, मेरो त होस हासै गुम भयो।
भनेको ल्याङ्ग्वेजकै प्रब्लम भएर हो त्यो?
त्यति बेला रसियनहरू इङ्ग्लिसमा साह्रै कमजोर, उनीहरूले बुझ्दै बुझ्दैन। त्यो बेला रसियन मात्र होइन, चाइनिजहरू पनि असाध्यै कमजोर। यो इङ्ग्लिसमा उनीहरू बुझ्दै बुझ्दैन। सायद त्यो बेला चाहिँ हाम्रो टिआइएमा सिमुलेटर रिक्वायरमेन्ट पनि थिएन कि जस्तो लाग्छ। अहिले त टिआइएमा ल्यान्ड गर्न आउनुको लागि सिमुलेटर प्र्याक्टिस अनिवार्य छ।
जो पाइलट
सिमुलेटर प्र्याक्टिस भने चाहिँ टिआइए जस्तै इन्भाइरोमेन्टमा पाइलटहरूले चाहिँ त्यो सिमुलेटर ल्याबमा ल्यान्डिङ, टेक अफ प्र्याक्टिस गरेर मात्रै आउनु पाइन्छ।
नेपालको जोग्राफिकल
टिआइएको त्यो कम्प्लिकेसनको कारणले गर्दाखेरि।
भनेपछि त्यति बेला चाहिँ पाइलटले भनेपछि एटिसीको कुरै नबुझे कि सुने मात्रै?
होइन, उसले पक्कै नबुझेको हो, नबुझेर नै सिधा आएको हो।
दोहोरो कन्भर्सेसन हुन्छ होइन?
कन्भर्सेसनमा उसले रोजर भनिरहेछ, जे भने पनि रोजर भनिरहेछ। त्यसैले त्यो एयर ट्राफिक कन्ट्रोलरहरूको लागि म चाहिँ के भन्छु भनेदेखि, जब पाइलटले भनेको कुरा मानेन भनेदेखि एउटा अल्टरनेट इन्स्ट्रक्सन, उनीहरूलाई के इन्स्ट्रक्सन दिने त्यो चाहिँ तयारी राख्नुपर्ने रहेछ भन्ने कुरा त्यसबाट मैले बुझेँ कि एउटा दिएको इन्स्ट्रक्सन मानेन भनेदेखि त्यसको चाहिँ अल्टरनेटमा तुरुन्तै अर्को इन्स्ट्रक्सन दिनको लागि तयार गरेर राख्नुपर्ने रहेछ।
अहिले त त्यस्तो समस्या नहोला ल्याङ्ग्वेज?
अहिले समस्या हुँदैन भन्छु, किनभनेदेखि अहिले पाइलटहरूको लागि चाहिँ नि English language requirement, English language प्रोफिसियन्सीको requirement छ। त्यो टेस्ट पास गरेपछि मात्रै चाहिँ उडाउनु पाउँछ। आइकाओले नै त्यो रिक्वायरमेन्ट तोकिदिए भएर त्यो रिक्वायरमेन्ट पुरा नगरिकन उसको लाइसेन्सै रिन्यू हुँदैन।
जस्तो सर, एटिसीलाई कुनै थ्रेट पनि हुन्छ?
अब तपाईँको यो थ्रेट आउँछ कि भन्ने सम्बन्धमा एउटा कोलम्बियामा ब्राजिलियन फुटबल टिमलाई लिएर गएको एउटा जहाज कोलम्बियामा ल्यान्ड गर्न भनेर गएको 81 जना फुटबल प्लेयरहरू सहितको त्यो फ्लाइटमा त्यो पाइलट कस्तो बेकुफ भन्ने, उसले फ्युल सकिन लागेछ भनेर थाहा पाउँदा पाउँदै पनि इमर्जेन्सी डिक्लेयर गरेन। त्योभन्दा अघिल्लो एउटा चाहिँ जहाज आएको थियो, मेरो फ्युल लिकेज भयो, मलाई प्रायोरिटी चाहियो भनेर उसलाई प्रायोरिटी दिँदाखेरि त्यो फ्युल नभएको जहाजलाई होल्डमा राख्नु पर्यो। तर फ्युल नभइकन पनि उसले इमर्जेन्सी डिक्लेयर भएन। आखिर त्यो फ्युल सकिएर जहाज खस्यो। सबै सबै त मरेन, पाँच छजना बचे के अरे 81 जनामा। अनि
फ्युल सक्यो।
अनि त्यो कन्ट्रोलर, लेडी कन्ट्रोलर थियो, त्यो कन्ट्रोलरलाई फुटबल प्रेमीहरूले चाहिँ नि फोन गरेर हैरान गर्ने, तँलाई मार्छु भनेर। अब उसको केही मिस्टेक थिएन, तैपनि चाहिँ त्यस्तो किसिमको अवस्था पनि उसले बेहोर्नु पऱ्यो। त्यसैले यो एयर ट्राफिक कन्ट्रोलर जब भने त्यति छैन राम्रो जब चाहिँ हो जस्तो लाग्दैन कि साह्रै स्ट्रेसफुल हुन्छ। अरू अरू देशमा त सबभन्दा बढी पेड जब हो, नेपालको सन्दर्भमा मात्रै हो। तर हुन त अरू सरकारी जागिरभन्दा एयर ट्राफिक कन्ट्रोलरहरूको तलब अनि सुविधा अलिक बढी नै हुन्छ।
रिस्क पनि त त्यही अनुसार हुने रहेछ नि त।
रिस्क त अब भइहाल्छ।
वान मिस गेम फिनिस भने वान मिस पनि हुन नहुने रहेछ नि।
होइन, त्यो चाहिँ कस्तो भनेदेखि यो एयर ट्राफिक कन्ट्रोलर जब भने मिस्टेकै गर्न नहुने जब हो कि। हामी आफ्नो प्रोफेसनको अवधिभित्र कैयौँ जहाजहरूलाई यस्तो किसिमको चाहिने समस्याबाट उतार्छौँ, सेफली ल्यान्डिङ गराउँछौँ। त्यस्तो कुराहरू कहिले पनि चाहिँ प्रकाशमा आउँदैन। तर एउटा मिस्टेक गऱ्यो भने सकियो। त्यसैले हाम्रो त्यो ट्रेनिङको पिरियडमा पनि चाहिँ हाम्रो इन्स्ट्रक्टरहरूले के भन्ने गर्थ्यो भनेदेखि त्यो सिमुलेटर प्र्याक्टिस गर्दाखेरि, जुन ल्याबमा प्र्याक्टिस गर्दाखेरि तिमी जति सक्यौ त्यति क्र्यास गरे हुन्छ, अहिले अहिले नै हो तिमीले क्र्यास गर्ने, तर तिम्रो चाहिँ प्रोफेसनमा कहिल्यै पनि एउटा पनि क्र्यास गर्न पाइँदैन। क्र्यास होइन कि एउटा पनि मिस्टेक गर्न पाइन्न। त्यसैले जति मिस्टेक गर्ने हो अहिले गर भनेर भन्छ।
पछि पाइएन।
पछि पाइएन।
जस्तो सर, अहिले हामीले कहिलेकाहीँ यसो न्युजमा सुनिन्छ क्या, पङ्चर भएको टायरै लिएर चाहिँ प्लेन उड्यो अथवा चाहिँ पाङ्ग्रा खुलेन, यस्तो त्यो बेला नि हुन्थ्यो सर? अनि यो चाहिँ किन किन हुन्छ सर यस्तो चाहिँ?
पाङ्रा ननिस्केको चाहिँ एउटा त बोइङ 727को घटना बबी शाहको त थाहै होला।
के थियो सर त्यो?
बोइङ 727 त्यति बेलाको क्याप्टेन बबी शाह थियो। त्यो जहाजको पाङ्रै निस्किएन ल्यान्ड गर्ने बेलामा। अनि त्यो रनवेभरि त्यो फोम बिछ्याएर त्यसलाई ल्यान्ड गराएको थियो। त्यस्तै क्याप्टेन डिआर निरौला त्यति बेला नेकन एयरको क्याप्टेन थियो, नेकन एयरको एभ्रो जहाज, त्यसमा पनि एकपटक त्यस्तै भएछ, पाङ्रा निस्किएन। अब मेकानिकल कुरा, टेक्निकल कुरा, अब पाङ्रा ननिस्केपछि त्यसरी नै फोम लगाएर चाहिँ नि सेफली ल्यान्ड गराएको थियो। त्यस्तो अब घटना त भइरहन्छ, अब यहाँ मात्र होइन विदेशमा पनि भइराख्ने घटना हो यो। अब तपाईँ यो जर्मन विङ्स भन्ने जहाज, एयरलाइन्स, जर्मन विङ्स भन्ने एयरलाइन्स त्यो लुफ्थान्साको सब्सिडियरी कम्पनी हो। उसले त क्याप्टेन चाहिँ बाहिर निस्केको बेलामा को पाइलटले डाँडामा लगेर ठोकाउनु लगायो हो, सबै मान्छेको। त्यस्तो पनि हुन्छ। अब त्यो पाइलट अब मेन्टली डिस्टर्ब रहेछ। अब त्यो कुरा अब पाइलटहरूको त रेगुलर हेल्थ चेकअप हुन्छ, मेडिकल चेकअप हुन्छ, त्यही पनि पत्ता लगाउन सकेन। अब हुन्छ हुन्छ। अब
पाङ्रा कि इन्जिन के खस्या थियो होइन?
ए, त्यो ट्रेनिङ गरिरहेको जहाज हो। ट्रेनिङ गरिरहेको जहाजको एउटा छैन त्यो ढिक्का नै खसेछ, खेतमा खसेछ।
इन्जिनको ढिक्का?
इन्जिनको ढिक्का। अनि त्यो चाहिँ नि इन्जिनको ढिक्का हो कि के हो खसेको त त्यो बेला त थाहा भएन। त्यो पछि त्यो पाइलटले जहाज ल्यान्ड गरेपछि चेक गर्दाखेरि इन्जिनको ढिक्का नै खसेको रहेछ। त्यो चाहिँ पेसेन्जर फ्लाइट होइन, ट्रेनिङ फ्लाइट, टेस्ट फ्लाइट के हो। अनि मलाई हो कि होइन जस्तो लागिरहेको थियो। त्यो पाइलटसँग पछि मैले अहिले धेरै वर्षपछि मैले भेटेँ बेला कन्फर्म गरेँ कि ए खसेको हो भनेर भन्दाखेरि हो रहेछ, इन्जिनको के पार्ट खसेको रहेछ।
टायर पनि खस्ने, पङ्चर भएको उडाउने।
टायर खसेको चाहिँ नि एउटा चाहिँ ट्याक्सी गर्दाखेरि पाङ्रा गुल्टिएर गएको, टिआइएमै भएको घटना हो त्यो।
जस्तो एउटा कुरा छ नि सर, यो प्लेन चाहिँ कहिले पुरानो हुँदैन अथवा सेकेन्ड ह्यान्ड हुँदैन भन्छ नि, यो कुरा के हो खास?
सही सुन्नुभयो, किनभनेदेखि प्लेन आफैमा पुरानो भए पनि त्यसको पार्टहरू चाहिँ नि कहिल्यै पुरानो हुँदैन। किनभनेदेखि हरेक पार्टको आफ्नै चाहिँ लाइफ हुन्छ। त्यो लाइफ सकिन अगाडि नै त्यो पार्टलाई चेन्ज गर्नुपर्छ र यसमा कसैले पनि चाहिँ हेलचक्राइँ गर्ने भन्ने कुरा आउँदैन। त्यसैले त्यो आफ्नो आफ्नो लाइफ सकिएपछि त्यो चेन्ज गर्ने भएको हुनाले एयरक्राफ्ट एज ए होल कहिल्यै पुरानो हुँदैन।
अनि सर, हजुरहरूको त्यति बेला नि सर, जति बेला चाहिँ यहाँ नेपालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्र सञ्चालनमा थियो, त्यति बेला महसुस थियो नेपालमा चाहिँ अर्को पनि अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्छ भन्ने?
अर्को एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट चाहिन्छ कि भन्ने सम्बन्धमा मेरो आफ्नै छुट्टै किसिमको विचार छ। त्यसमा म सधैँ भन्थेँ कि त्रिभुवन इन्टरनेसनल एयरपोर्टलाई एउटा प्राइमरी इन्टरनेसनल एयरपोर्टको रूपमा लिएर चाहिँ बस्ने हो भनेदेखि नेपालको टुरिज्म कहीँ पुग्दैन भन्छु म।
किन?
टिआइएको धेरै कमी कमजोरीहरू छ। त्यो कमी कमजोरीहरूको कारणले गर्दा पनि यहाँ धेरै एयर ट्राफिक ह्यान्डल गर्न सक्ने अवस्था छैन। फेरि लङ हल फ्लाइट हुन सक्दैन यहाँ। युरोप अमेरिकादेखि फ्लाइट त हुन सक्दैन, सक्छ र?
सक्दैन।
अब त्यो कारणले अब इन्डियासम्म आउने या ब्याङ्ककसम्म आउने, त्यसपछि यहाँ आउने गर्दाखेरि हामीले टुरिज्मलाई कसरी विकास गर्ने? त्यसैले मैले एभिएसन बुझेदेखि के भन्थेँ भनेदेखि नेपालको लागि एउटा फुल फ्लेज इन्टरनेसनल एयरपोर्ट चाहिन्छ भन्थेँ। त्यो सुरु सुरुमा त साथीहरूले पनि, अरू एभिएसनका व्यक्तिहरूले पनि ए यो मान्छे वाहियात भनेर भन्थ्यो। अनि त्यति बेला भर्खर भर्खर टिआइएको नयाँ टर्मिनल बिल्डिङ बन्दै थियो अहिलेको। अनि त्यो भन्दा त्यो सुरुमा त त्यो पार्किङ एरियाहरू खाली खाली हुन्थ्यो। त्यो पार्किङ बे खाली खाली भएको देखेपछि ए हामीलाई एयरपोर्ट चाहिँदै चाहिँदैन भन्थ्यो। हेर्दा हेर्दै त्यो त यस्तो चाहिँ कन्जेसन हुँदै आयो। अहिले हेर्नुहोस् न, जहाजहरू तपाईँ जहिले हेरे पनि त्यो फ्लाइट राडारमा हेऱ्यो भने जहाज होल्ड गरिरहेको हुन्छ।
त्यसैले अब अहिले एक्सटेन्सन भइरहेछ, एक्सटेन्सनको कारणले 25% जति चाहिँ नि क्यापेसिटी बढ्न सक्छ भनेर भन्छ। तपाईँ हामी चाहिँ नि के गर्छौँ भनेदेखि यो नेपालमा टुरिज्मको सम्भावना अथाह छ भन्छ, पचासौँ लाख टुरिस्ट ल्याउने भनेर भन्छ। टिआइए जस्तो एयरपोर्टलाई लिएर हामीले 50 लाख टुरिस्ट कसरी ल्याउने सम्भव छ? अहिलेसम्म चाहिँ नि टिआइएबाट आएको टुरिस्ट 10 लाखको हाराहारीमा छ। सबभन्दा बढी टुरिस्ट आएको 2019मा हो नेपालमा। त्यति बेला झन्डै झन्डै 12 लाख जति टुरिस्ट आएको थियो, 2 लाख जति बाई रोड, 10 लाख जति बाई एयर आएको थियो टुरिस्टहरू। अब त्यसमा पनि एनआरएनहरू पनि छ कि के हो, अब त्यो त थाहा छैन, त्यो छुट्या छ कि छैन। तर 10 लाख टुरिस्ट आउँदाखेरि नै टिआइए यस्तो कन्जेसन भइसकेको छ भनेदेखि हामीले 50 लाख टुरिस्ट कसरी ल्याउने, कहिले ल्याउने? त्यसैले साँच्चीकै हामीले टुरिज्म मार्फत देशको चाहिँ विकास गर्ने हो भनेदेखि हामीलाई फुल फ्लेज इन्टरनेसनल एयरपोर्ट चाहिन्छ। सायद त्यही कारणले अहिलेको हवाई नीति, मौजुदा हवाई नीति वास्तवमा साह्रै पुरानो भइसकेको छ, त्यसलाई अपडेट गर्न आवश्यक छ। हवाई नीति 2063 भन्छ। हवाई नीति 2063को दुईवटा महत्त्वपूर्ण पक्ष छ। एउटा उसले फुल फ्लेज इन्टरनेसनल एयरपोर्टको परिकल्पना गरेको छ, अर्को चाहिँ maximum utilization of Nepalese air space भनेको छ। पुरा नेपालको एयर स्पेसलाई चाहिँ नि युटिलाइज गर्नु पर्यो, त्यस्तो नीति लिनु पर्यो भनेर भन्नु। अब त्यो किन भनेदेखि अहिले तपाईँ हेर्नुहोस्, टिआइए यस्तो कन्जेसन भइसकेको छ, यस्तो उस्तो भन्छौँ, तर वास्तवमा नेपाल चाहिँ इन्टरनेसनल एयर रुट नेटवर्कबाट चाहिँ आइसोलेसनमा छ। तपाईँ मान्नुहुन्छ? कुनै पनि इन्टरनेसनल एयर रुट नेपाल भएर जाँदैन, काठमाडौँसम्म आउँछ तै सकियो। त्यसैले हामीले यो एभिएसन बुझेदेखि नै चाहिँ यो स्पेसली मैले हरेक फोरममा यो हिमालय रुट भनेर हङकङदेखि चाहिँ दिल्लीसम्म जाने, दिल्लीबाट त अनि जहाँ गए पनि भयो, त्यो रुटको लागि चाहिँ पहल गरिरहेको थिएँ। अब त्यसलाई चाहिँ आयाताले पनि चाहिँ त्यसलाई साथ दिइरहेको थियो। आयाताले पनि अहिले यो जुन इमिसनको कारणले गर्दाखेरि त्यो सर्टेस्ट रुट पर्छ, त्यो सर्टेस्ट रुट त्यसबाट चाहिँ 100 नटिकल माइलभन्दा बढी चाहिँ सर्ट पर्न जान्छ दिल्लीसम्म, हङकङबाट दिल्लीसम्म जाँदाखेरि। अब त्यो 100 नटिकल माइल चाहिँ कम हुनु भने त्यसबाट इमिसन कति हुने हो, त्यो सबै त्यो समेत क्यालकुलेसन गरेर हामीले पेस गरेपछि आइकाओले यो रुटलाई चाहिँ प्रायोरिटीमा राखेको थियो। अहिले के छ कुनै थाहा छैन, तर 3-4 वर्षसम्म त प्रायोरिटी रुटमा राखेको छ। तर त्यो रुट चाहिँ कार्यान्वयनमा किन आउन सकेन भनेर भन्दाखेरि नेपालमा एउटा फुल फ्लेज एयरपोर्ट छैन भनेर। अब हङकङदेखि उडेर आयो, इमर्जेन्सी पर्यो, डाइभर्ट हुनु पर्यो भने कहाँ जाने? टिआइएस जस्तो अप्ठ्यारो एयरपोर्टमा ल्यान्ड गर्न सकिन्छ? आयातले प्रश्न उठाएको त्यही हो। त्यसैले अब हामीलाई फुल फ्लेज इन्टरनेसनल एयरपोर्ट चाहिन्छ भनेर म भन्थेँ कि मैले बुझेदेखि। अहिले त सबैले बुझ्न थालेछ यो कुरा, तर त्यो बेला त धेरै मान्छेले बुझेको थिएन। अब हुन त अब विभिन्न मान्छेले कुरा निकाल्छ, पोखरा भैरवा सञ्चालनमा ल्याउन सकेका छैन, अब निजगढ अब फेरि किन बनाउने भन्ने कुरा छ। हो, अब पोखरा र भैरवा अब यो जियो पोलिटिक्सको कारणले नै चलाउन सकेका छैन। सकेको छैन भनेर हामी चुप लाएर बस्ने हो भनेदेखि भविष्यमा के गर्ने? तपाईँलाई मैले भने नि, म भर्खर एभिएसनमा चाहिँ पस्दाखेरि ए जहाज नै आउँदैन, आइ गरे भए कति हुन्थ्यो भनेर भन्थेँ 40-45 वर्ष पहिले। अहिले कस्तो भइसक्यो, अर्को 40-45 वर्षपछि के कसरी हामीले धान्ने, यो कुरा सोच्नु पर्दैन अहिले?
जस्तो यो भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ नचल्नुको कारण?
मैले भने त्यो जियो पोलिटिक्स हो। म तपाईँलाई ग्यारेन्टी दिन्छु, कुनै पनि इन्डियन अपरेटर, इन्डियाको कुनै पनि एयरलाइन्सलाई पोखरामा पर्मिसन दिने हो भनेदेखि यस्तो त्यहाँ चाहिँ नि एयर ट्राफिक डेभलप हुन्छ कि धान थाप हुन्छ इन्डियन अपरेटरहरूको। ल त्यो चाहिँ म ग्यारेन्टी दिन्छु।
अहिले दिएको छैन होइन सर?
खोइ त चलिरहेको छैन त, बुद्ध एयरले चलाउन सकेको छैन।
बुद्ध एयरले पोखरा
बाट दिल्ली गर्न खोजेको थियो।
भैरवा चाहिँ नचल्नु कारण?
जियो पोलिटिक्स भन्छु कि होइन, हाम्रो पनि धेरै कमजोरी छ। अब मैले भने नि, अब यो फागुन चैत महिनामा इन्टरनेसनल फ्लाइटहरू यो नेपालको साउथमा आएर कैयौँ होल्ड खान्छन्, 5-6वटा जहाजहरू होल्डमा बसिरहेको छन्। अनि काठमाडौँमा ल्यान्ड गर्न नसक्ने भएपछि कोही वाराणसी, कोही लखनऊ, कोही दिल्ली, क्यालकटा जान्छन्, तर भैरवामा जाँदैन। किन गएन भन्ने कुरा सम्बन्धमा प्राधिकरणले, सरकारले चासो राख्नु पर्दैन? त्यहाँ त केही समस्या छैन नि दिउँसो ल्यान्ड गर्नको लागि। अब त्यहाँ चाहिँ टेक्निकल सपोर्ट नभएको भए त्यो मिलाउनु पर्यो। अब एयरलाइन्सहरूले के भन्छ भनेदेखि त्यहाँ टेक्निकल सपोर्टै छैन, त्यहाँ गएर ल्यान्ड गरेर मेरो टायर फ्ल्याट भयो भनेदेखि, पङ्चर भयो भनेदेखि कसले आएर चाहिँ फेरिदिन्छ, यस्तो साधारण सुविधा पनि छैन भनेर भन्छ। हो होइन मलाई थाहा छैन अहिले के छ। म त रिटायर भएकै पनि 13 वर्ष भइसकेको छ, त्यसैले अहिले के छ त्यो चाहिँ मलाई थाहा छैन।
तर एउटा विकल्प चाहिँ चाहिने रहेछ होइन, फुल फेज एयरपोर्ट चाहिँ?
विकल्प चाहिँ चाहिने हो। अब त्यो अब सम्भव भएको छैन अहिलेसम्म। त्यो इन्डियाले त्यो इन्डिया पोजिटिभ नभएसम्म नेपालमा केही हुँदैन।
जस्तो सर मैले कतै सुनेको थिएँ होइन सर, अरू अरू देशमा चाहिँ यो प्लेन पनि भाडामा लिन पाइन्छ अरे नि सर, नेपालमा पनि त्यो छ सम्भावना अथवा त्यसरी लिएर गरिएको छ?
पहिले पहिले त विदेशबाटै ल्याउँथ्यो, भाडामा ल्याउँथ्यो, लिजमा ल्याउँथ्यो। अहिले विदेशीले पत्याउनु पनि छोड्यो। पहिले एक दुईवटा एयरलाइन्सले लिजमा ल्यायो, उनीहरूको पैसै लिज एमाउन्टै नदिएर कुनै कुनै जहाज यहीँ छोडेर जानुपर्ने अवस्था पनि आएको छ। त्यसैले अब अहिले पत्याउनै छोड्यो। अब त्यसको लागि चाहिँ के छ भनेदेखि एउटा केप टाउन प्रोटोकल भन्ने छ, त्यसलाई चाहिँ हाम्रो सरकारले अनुमोदन इन्डोर्स गर्नुपर्छ। त्यो इन्डोर्स गर्नुको मतलब के हो भनेदेखि सरकार आफै चाहिँ जिम्मेवारी बस्छ। कुनै कम्पनीले डिफल्ट गर्यो भने, जहाजको चाहिँ किस्ता तिरेन भनेदेखि सरकार आफै जिम्मेवारी लिने भएर सजिलैसँग त्यो जहाज ल्याउन पाउँछ। अहिले नेपाल एयरलाइन्सलाई पनि जहाज किनेर ल्याउनु पर्ने बाध्यता हुँदैन, त्यसरी लिजमा ल्याउन पाउँछ। एभिएसनको डेभलपमेन्टको लागि त यो नभई नहुने कुरा हो। अहिले सरकारले यो कुरा चाहिँ सोच्नुपर्ने हो,
लिजमा जहाज ल्याउन। जस्तो अहिले चाहिँ के कारणले रोकिया छ सर त्यो?
त्यो केपटाउन प्रोटोकलले इन्डोर्स भएन, त्यसको लागि त संसदले नै गर्नुपर्छ के अरे,
संसदले पास गर्नुपर्छ। ए नत्र यहाँको जहाज आफूले लिजमा लगाएको जहाज पनि त्यही कम्पनीले फिर्ता लान पाउँदैन?
फिर्ता लगेर पैसा केही आएन भनेदेखि त फिर्ता लान पनि गाह्रो होला होइन। फिर्ता लिएर गयो भने उसले त केही नाफा पाउला भनेर यहाँ जहाज दिएको हुन्छ, त्यसको पैसै पाएन भनेदेखि के हो र? त्यो रिस्क लिएर त कसले इन्भेस्ट गर्छ र होइन? त्यो त एक किसिमले इन्भेस्टै हो नि।
भनेको नर्मल बुझ्दा जहाज भाडामा चलाउने। जस्तो कोही पाइलटहरू सम्झिनुहुन्छ त्यति बेलाको?
सम्झिन्छु, धेरै पाइलटहरू सम्झिन्छु, विदेशी पाइलट, नेपाली पाइलट।
जस्तो कोहीसँगको केही कहानी?
धेरै छ त्यस्तो कहानीहरू त।
जस्तो एक दुईवटा सुनौँ न।
क्याप्टेन किरण मल्ल हुनुहुन्थ्यो, अलि हडबड, जहिले पनि हडबड गर्ने कि उहाँको स्वभावै हडबड गर्ने। उसले, म त्यो बेला पोखरामा थिएँ, पोखरामा भएको बेलामा उसले एकचोटि आफ्नो होटेलमा बोलाएर अनि गफ गर्दै आफ्नो घटना सुनाएको। लुक्लामा ल्यान्ड गरेको रे, होइन लुक्लाबाट टेक अफ गरेको। त्यहाँ टेक अफ गर्दा त उसको त्यो एयर स्पिड इन्डिकेटर छ नि, त्यो दायाँबाट सर्किँदै जानुपर्नेमा सुरुमा त दायाँ गयो अरे, पछि त बिस्तारै तल झर्दै गयो अरे। अनि उसलाई त एकैचोटि चाहिँ नि उसको दिमागमा के विचार आयो अरे भने, ल अब मेरो जहाज यहाँ एक्सिडेन्ट हुन्ला भनेर त्यो विचार आउन साथ स्प्लिट सेकेन्डभित्र आफ्नो चाहिँ नि बडीको पार्टहरू छरपष्ट रूपमा त्यहाँ चाहिँ रनवेको छेउछाउमा छरिएको त्यस्तो कल्पना आएर त्यसपछि बेहोस भएन।
चलाउँदा चलाउँदै?
टेक अफ रोल, लुक्ला जस्तो ठाउँबाट टेक अफ रोल गरेको जहाज। त्यसो भएपछि उसले चाहिँ नि अचानक त्यसलाई लेफ्ट टर्न गरेर अनि चाहिँ नि बेहोस भएछ। पछि हस्पिटलमा मात्रै ऊ चाहिँ उसको होस आएछ। त्यो जहाज लुक्लाबाट टेक अफ भएको जहाज छेउमा गएर चाहिँ नि त्यहाँ पल्टियो। जहाज चाहिँ काम नलाग्ने भएछ, तर मान्छे चाहिँ कोही पनि मरेन। विदेशीहरू पनि थियो त्यसमा, पाइलट पनि मरेन। त्यस्तो घटना पनि सुनाएको थियो। त्यो पाइलट यस्तो हडबडी है, एकचोटि त त्यो चाइनिज जहाज कुन नेपाल एयरको हो कि कुन ड्रागन एयर हो, त्यो Y-12 जहाज चलाएको थियो पहिले प्राइभेट एयरलाइन्सले। त्यो जहाज लिएर गएको फ्युलै सकिएर त्यहाँ ग्राउन्डमा ल्यान्ड गर्यो उसले नेपालगञ्जको छेउछाउमा। त्यस्तो पनि घटना भएको थियो। त्यो पाइलट आखिरमा आएर जुम्ला क्र्यासमा परेर बित्नु भयो।
जस्तो अरू कुनै पाइलट जो अहिले हुनुहुन्न अथवा चाहिँ जो प्लेन क्र्यासमा परेर दिवंगत हुनुभयो, उहाँहरू सम्झिनुहुन्छ कोही?
विजय गिरीसँग पनि हाम्रो प्रोफेसनल रिलेसन राम्रै थियो। लुक्लामा जाने रुट हामी दुईजना मिलेर बनाएको थियौँ कि त्यो बेला। जाने एउटा रुट, फर्किने एउटा रुट भनेर बनाएको। अहिले के छ कुनि?
भनेको नत्र जाने र आउने एउटै रुट हुन्थ्यो?
जाने र आउने एउटै रुट। अब पाइलटहरू सर्टकट चाहने, अब दुईवटा रुट बनाए पनि अर्को रुटबाट गइरहेको छु भन्ने, जाने बेलामा त्यही रुटमा। त्यसरी पनि चाहिँ समस्या कहिलेकाहीँ आउने गर्थ्यो।
जस्तो सर, तपाईँले नेपालमा भएको कुनै क्र्यास सम्झिनुहुन्छ? तपाईँलाई अलिकति याद भएको?
मैले पनि अहिलेसम्म तिनवटा एक्सिडेन्ट इन्भेस्टिगेसन गरेको छु।
कुन कुन सर?
त्यो नेपाल सरकारले दुर्घटना जाँच आयोग गठन भएर मेरो अध्यक्षतामा एउटा अर्घाखाँचीको नेपाल एयरलाइन्सको ट्विन अटर, अनि सिमीकोटमा एउटा सिङ्गल इन्जिन जहाज, एउटा चाहिँ लुक्लामा समिट एयरको एक्सिडेन्ट। अब त्यसमा पनि अलिअलि त्यो इथनिक थ्योरी चाहिँ लागु हुन्छ मेरो एक्सपिरियन्समा।
के भएको थियो सर त्यति बेला?
होइन, अब मेरो एक्सपिरियन्समा को पाइलटहरू धेरै स्मार्ट भएको पाएँ कि। को पाइलटले भनेको कुरालाई त्यति चाहिँ चासो दिएको पाइएन।
पाइलटले?
क्याप्टेनले। अब हुन त अब यो एक्सिडेन्टहरू अब भइसकेपछि एउटा मात्र कारणले एक्सिडेन्ट हुँदैन। एक्सिडेन्ट भने धेरै कमी कमजोरी पछि मात्रै एक्सिडेन्ट हुने हो, एउटा मात्रै हुँदैन। त्यो कैयौँ कुराहरूको कमी कमजोरीहरूको चाहिँ संयोगले एउटा एक्सिडेन्ट हुने, रिजल्ट चाहिँ नि कमी कमजोरीहरूको रिजल्ट एक्सिडेन्टमा परिणत हुने हो। त्यसले एउटा मात्र कारण हुँदैन। तर मैले इथनिक थ्योरीलाई उ गर्न खोजेको कुरा के हो भनेदेखि यो पनि एउटा कारण चाहिँ हो, तर त्यसलाई चाहिँ नि चेक गर्ने कुरा चाहिँ अहिले सेफ्टी म्यानेजमेन्ट सिस्टम भन्ने चाहिँ व्यापक रूपमा यहाँ प्रयोग भइरहेछ। इन्टरनेसनल एभिएसनमा सेफ्टी म्यानेजमेन्ट सिस्टमको विभिन्न टेक्निकहरूमध्ये भोलन्टरी रिपोर्टिङ सिस्टम भन्ने छ। भोलन्टरी रिपोर्टिङ सिस्टम भने के हो भनेदेखि अब तपाईँ हामी पेसेन्जर भएर पनि अब कहीँ कतै चाहिँ ट्राभल हवाई यात्रा गरिरहेछ, तपाईँले अलि चित्त नबुझेको कुरा देख्यो भनेदेखि तपाईँले रिपोर्ट गर्न सक्छ, आज मलाई यस्तो भयो भनेर। अब त्यसपछि जुन रेगुलेटरले एक्सन लिने हो, त्यो पुनिटिभ नहुने हुनुपर्छ। पुनिटिभ भनेर त्यसरी रिपोर्ट दियो भन्दैमा तुरुन्तै कारवाही गर्ने होइन कि उसलाई सम्झाइ बुझाइ हुन्छ कि कसरी हुन्छ, अब सावधान गराएर हुन्छ कि त्यसरी चाहिँ गर्ने जुन एक्सन लिनेलाई नन पुनिटिभ भन्छ। नन पुनिटिभ एक्सन लिएर यो भोलन्टरी रिपोर्टिङ सिस्टमलाई इफेक्टिभ बनायो भने यस्ता कमी कमजोरीहरू सबै चाहिँ यो सर्फेसमा आउँछ। अनि हामीले कहाँ कहाँ सुधार गर्नुपर्ने रहेछ भन्ने कुरा जानकारी हुन्छ। अनि त्यो करेक्टिभ मेजरहरू अप्नाउँदै गएर अनि एक्सिडेन्टलाई कम गरेर लान सकिन्छ भन्ने पनि एउटा चाहिँ थ्योरी हो।
जस्तो सर, तपाईँ क्यानमा हुँदा नि आफूले चाहेर पनि गर्न नसकेका केही कामहरू छन्?
फेरि?
जस्तो यो चिज चाहिँ मैले चेन्ज गर्नु पर्थ्यो अथवा यो काम चाहिँ मैले त्यो बेलामा सक्नु पर्थ्यो, बाँकी रहेका कामहरू केही छन् जो अहिलेको लागि एकदम आवश्यक छ?
धेरै छ। त्यो अब साँच्ची भन्ने हो भनेदेखि मैले एभिएसन बुझेदेखि नै नेपाललाई इन्टरनेसनल एयर रुट नेटवर्कभित्र ल्याउनुपर्छ भनेर मैले विभिन्न फोरममा, नेसनल इन्टरनेसनल फोरममा त्यसलाई चाहिँ नि राख्दै आएँ। मेरो क्यारियरभरिमा त्यो सम्भव भएन। अब म पछिका केही साथीहरूले पनि प्रयास गरेको थियो, अहिलेसम्म पनि त्यो कहीँ पुगेको छैन। अनि यो म जहिले पनि भन्ने गर्छु, खुला सीमा बन्द आकाश। नेपालको एभिएसनको यथार्थ चाहिँ नि खुल्ला सीमा हो, तर आकाश चाहिँ बन्द। यो समस्यालाई समाधान गर्नुपर्छ। कसरी समाधान गर्ने भनेर भन्दाखेरि साह्रै गाह्रो कुरा हो। यो कसैले व्यक्तिगत रूपमा यसलाई प्रयास गरेर सम्भव छैन। ठुलो डिप्लोमेसीको आवश्यकता छ। अब इन्डियाको चासो के केमा छ, त्यो सबै कुरा एड्रेस हुनुपर्छ। अब कसरी एड्रेस गर्ने, कसरी विश्वासमा लिने भन्ने कुरा त्यो छुट्टै कुरा हो। तर यो नेपालको एभिएसन, नेपालको पर्यटनलाई चाहिँ नि अगाडि बढाउने हो भनेदेखि यो समस्या समाधान नभइकन, नगरिकन सम्भव छैन। एउटा कुरा चाहिँ हामीले बिर्सन नहुने कुरा के छ भनेदेखि इन्डियाको चाहिँ मनस्थिति सायद होला, नेपालको एभिएसनको जग त इन्डियाले नै हालिदियो हो नि, होइन?
कसरी सर?
टिआइए सबभन्दा पहिले इन्डियाले नै चाहिँ नि रनवे बनाइदिया हो, नेपाल इन्डियाबाट प्राविधिक इन्जिनियर आएर। त्यसपछि तपाईँ हेर्नुहुन्छ भने साउथको सबै एयरपोर्टहरू, चन्द्रगढीदेखि लिएर भैरवा, विराटनगर, नेपालगञ्ज, इभन पोखरा, सबै एयरपोर्टहरू, जनकपुर, सिमरा इन्डियाले बनाइदिया हो नि। त्यसैले इन्डियामा उनीहरूको मनस्थिति एउटा यस्तो हुनसक्छ कि तिमीहरू नसक्ने बेलामा हामीले गर्ने, अहिले सक्यो सक्यो भनेर हामीलाई इग्नोर गर्ने भन्ने त्यस्तो मनस्थिति पनि होला।
जस्तो नयाँ बनेको सरकारलाई चाहिँ के के चिज सुधार गर्यो भने नेपालले यो एभिएसन सेक्टरमा चाहिँ फड्को मार्न सक्छ जस्तो लाग्छ?
फड्को मार्ने भने त सबभन्दा पहिलो कुरा त त्यो केप टाउन प्रोटोकललाई चाहिँ इन्डोर्स गर्यो भनेदेखि एभिएसनमा धेरै सहज हुन्छ। अब तपाईँको यो इयुको कुरालाई लिने हो भने, इयुको सेफ्टी लिस्टको कुरालाई नै लिने हो भने पनि यो डिप्लोमेसीले धेरै रोल खेल्छ कि। अब इन्डोनेसिया, तपाईँ इन्डोनेसिया थाहा होला, इन्डोनेसियालाई 2007मा इयुले ब्ल्याकलिस्ट गरेको थियो। उसलाई पनि यो ब्ल्याकलिस्टबाट चाहिँ नि निस्किन 11 वर्ष लाग्यो। 2018मा हो कि 19मा आएर मात्रै ऊ चाहिँ नि टोटली कम्प्लिटली चाहिँ नि त्यहाँ निस्किन सक्यो। तर उसले चाहिँ नि आफ्नो सुधारको काम त गर्यो गर्यो, त्यसबाहेक पनि उसको डिप्लोमेसीले यस्तो रोल खेल्यो कि उसले के गरेन। तर अन्तिममा आएर उसलाई चाहिँ नि मैले सुनेको नेदरल्यान्डले चाहिँ नि ठुलो साथ दियो अरे। नेदरल्यान्ड पनि इयुको एउटा मेम्बर कन्ट्री। अब त्यो इन्डोनेसिया पहिले नेदरल्यान्डको कोलोनी थियो अरे।
उपनिवेश।
अब त्यही त धेरै कुराहरू हुन्छ, हामीले केही पहलै नगरिकन अब त्यसको रिजल्ट मात्र आश गरेर कहाँ हुन्छ र भने।
जस्तो नेपाल त आइकाओको चाहिँ सेफ्टी उसमा त एभरेजभन्दा माथि छ होइन?
वर्ल्ड एभरेजमा नेपाल माथि छ।
त्यसो हुँदा त इयुले पनि दिनुपर्ने होइन?
अब इयुको आफ्नै कन्सर्नहरू होला।
मलाई जहाँसम्म लाग्छ, त्यो सायद पोखराको एक्सिडेन्ट नभएको भए नेपाल EU safety लिस्टबाट हटिसक्थ्यो कि भने जस्तो लाग्छ। किनभनेदेखि एक्सिडेन्ट भएपछि विभिन्न कमी कमजोरीहरू सर्फेसमा आउँछ कि देखिन थाल्छ। अब तपाईँ त्यो पोखराको एक्सिडेन्टमा जुन किसिमको चाहिँ भिडियो क्लिप्सहरू बाहिर आयो, ककपिट इन्भाइरोमेन्ट बाहिर आयो, त्यो सुनेपछि, त्यो देखेपछि हाम्रो चेक पाइलटहरू कस्तो रहेछ, हामी आफैलाई त त्यस्तो एउटा शङ्का उपशङ्का उब्जिन्छ भने विदेशीहरूले त झन् कुन रूपमा लिने होला।
त्यही कारण अझै भनेपछि अझै वेटिङमै पऱ्यो त्यसो भए।
इयुको त्यो लास्ट सेफ्टी रिपोर्टमा पनि, त्यही एसेसमेन्ट रिपोर्टमा पनि त्यही चेक पाइलटहरू चाहिने जुन एपोइन्ट गर्ने तरिका ठिक छैन भन्ने किसिमको रिपोर्ट दिएको छ।
जीवनलाई फर्केर हेर्नुहोस् त एकचोटि, आफूले सुरु गर्दादेखि अहिलेसम्म आइपुग्दा चाहिँ कस्तो महसुस हुन्छ यो एभिएसन सेक्टरमा चाहिँ, जस्तो के चेन्जेसहरू देख्नुभयो?
सुरुमा आउँदाखेरि नेपाल एयरलाइन्स एउटा मात्रै थियो। अहिले यत्रो एयरलाइन्सहरू डोमेस्टिकमा आएको छ। त्यसले गर्दाखेरि एभिएसनमा ठुलो चेन्ज ल्यायो। अनि म कहिलेकाहीँ के सोच्ने गर्छु भनेदेखि यी एयरलाइन्सहरूले आफ्नो यो एयरलाइन्स इन्डस्ट्रीमा आएर के पाए त भनेर सोच्दाखेरि त्यो पहिलेदेखिको यसो चाहिँ रिभ्यू गर्ने बेलामा कैयौँ डोमेस्टिक एयरलाइन्सहरू आयो। हेर्नुहोस्, तपाईँको नेकन एयर, एभरेस्ट एयर, नेपाल एयरवेज, कैयौँ एयरलाइन्स, मैले नाम पनि बिर्सेँ। त्यो उनीहरूले के पायो भनेर यसो सोच्दाखेरि सबै आफ्नो चाहिँ सेभिङ्सहरू, इन्भेस्टमेन्टहरू यहाँ डुबाएर गए, केही पनि पाएन। कमसेकम नेपाली जनताले त हवाई सेवा अहिले उपभोग गर्न पाइरहेछ प्राइभेट सेक्टरले गर्दाखेरि। के सरकार मात्रै इन्भल्भ भएको भए यति सुविधा पाउन सक्थ्यो त भनेर म आफै सोच्ने गर्छु कि। त्यसैले म के भन्छु भनेदेखि एयरलाइन्स बिजनेस भने एउटा यस्तो बिजनेस हो कि अन्त चाहिँ नि पैसा कमाएपछि अलि एयरलाइन्सको त्यो ग्लेमर सम्झेर म के गर्छु, अझ राम्रो गर्छु भन्ने किसिमले त्यो ग्लेमरले एट्र्याक्ट भएर एभिएसन सेक्टरभित्र पस्छ। तर यहाँ पसेपछि त्यो कि डुबेरै जान्छ कि छैन जबरजस्ती चाहिँ सस्टेन भइरहेको हुन्छ। अहिले जुन चलिरहेको एयरपोर्ट एयरलाइन्सहरूको मात्रै कुरा गर्ने हो भने पनि मलाई लाग्छ कि उनीहरू साइन साथ बस्न सकेको छैन। यत्रो कम्पिटिसन छ उनीहरूको, यत्रो इन्भेस्टमेन्ट छ, यस्तो रिस्की बिजनेस छ। अब मान्छेहरूले भन्छ यिनीहरूले पैसा कमाइरहेछ यस्तो उस्तो भनेर भन्छ, तर यो एभिएसन बिजनेस भने त्यति सजिलो, मान्छेले सोचे जस्तो सजिलो बिजनेस होइन। इफ यो एउटा कुरा के भन्छ भने यदि तपाईँ अरबपति हुनुहुन्छ र करोडपति बन्न चाहनुहुन्छ भनेदेखि एयरलाइन बिजनेसमा आउनु भनेर भन्छ कि। यो नेपालको कुरा मात्रै होइन, संसारको जताततै यो होइन उखान चाहिँ मानिएको उखान हो।
अहिले रिटायर लाइफमा चाहिँ के गर्दै हुनुहुन्छ सर?
रिटायर लाइफमा अहिले रिटायर आरामै गरिरहेको छु। अब स्वास्थ्य पनि त्यति ठिक छैन, त्यसले गर्दाखेरि आराम गरिरहेको छु।
हस् सर, यो विशेष समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।